6 बजे त दाइ।
एकछिन कुरौँ है।
गरौँ न, एकछिन वेट गरौँ न।
6 सम्म वेट गरौँ अनि सुरु गरौँ है।
हुन्छ।
Hello, good evening everyone. Welcome to day second of our data science with Python session. अनि म चाहिँ सुबिन्द्र बुढाथोकी, one of the executive of OSAC, अनि I will be your host for today. अनि आजको सेसनलाई चाहिँ एकदमै इन्टरेक्टिभ बनाऊँ। सो यदि केही क्वेसन्सहरू आउँछ भने भोइस खोलेर भन्दा नि हुन्छ, नभए त्यो च्याटमा ड्रप गर्दा नि हुन्छ। अनि सो विदाउट फर्दर डिले, समृद्ध दाई, please take over the session.
So आज चाहिँ डे 2, आज चाहिँ हामी डेटा स्ट्रक्चर्स इन पाइथन पढ्न जान्छौँ र आजको सेसन चाहिँ अलिक लामो हुनसक्छ है, किनभने आज धेरै कुरा कभर गर्नुपर्ने छ र म आज एक्लै छु क्या, आज दिदी पनि काम परेर आउनु सक्नु भएन र आज चाहिँ सेसन अलिक लामो हुनसक्छ र त्यो क्वेसन्सहरू चाहिँ मजाले ड्रप गर्ने, क्वेसनहरू आएको क्वेसन सोध्ने, मन लागेको क्वेसनहरू सोध्ने र च्याटमा लेख्दा पनि भयो, नभए माइक अन गरेर भन्दा पनि भयो, ह्यान्ड रेज गरेर भन्दा पनि हुन्छ। अब मैले सुरुमा सेयर गरिहालेँ त्यसो भए स्लाइडहरू। सो स्क्रिन देखियो मेरो?
देखिरह।
ओके, सो आज चाहिँ डे 2 हो। आज चाहिँ हामी data structures for data science पढ्छौँ बाई युजिङ पाइथन अभियसली। र डेटा स्ट्रक्चर्स विभिन्न हुन्छ क्या पाइथनमा, जस्तै लिस्ट हुन्छ, डिक्सनरी हुन्छ, सेट हुन्छ र यिनीहरूको चाहिँ बेग्ला बेग्लै काम हुन्छ क्या, त्यही भएर त बेग्ला बेग्लै डेटा स्ट्रक्चर छ त। त्यही भएर हामी सुरुमा पढ्छौँ लिस्ट। लिस्ट चाहिँ के हो भन्दा ordered, changeable, heterogeneous, allows duplicates and supports indexing and slicing. List चाहिँ एउटा यस्तो डेटा स्ट्रक्चर हो जुन चाहिँ एउटा अर्डर डेटा स्ट्रक्चर हो, जुनको चाहिँ भ्यालुहरू चेन्जेबल हुन्छ, हेटेरोजेनियस भ्यालुहरू पनि स्टोर गर्न मिल्छ। हेटेरोजेनियस भ्यालु भनेको इन्टिजर पनि स्टोर गर्न मिल्यो, स्ट्रिङ पनि स्टोर गर्न मिल्यो, बुलियन भ्यालु पनि स्टोर गर्न मिल्यो, अथवा लिस्टभित्र एउटा अर्को लिस्ट पनि हाल्न मिल्यो क्या यसरी, बुझ्यो नि है। त्यही भएर लिस्ट भनेको चाहिँ एउटा यस्तो डेटा स्ट्रक्चर हो जुन चाहिँ हेटेरोजेनियस हुन्छ, भ्यालुहरू चेन्जेबल हुन्छ, डुप्लिकेटहरू पनि सपोर्ट गर्छ र इन्डेक्सिङ र स्लाइसिङ पनि सपोर्ट गर्छ। यो अर्डर चाहिँ कसरी हो भन्दा यसमा स्टोर भएको डाटाहरूको एउटा पार्टिकुलर अर्डरमा स्टोर भएको हुन्छ क्या। जस्तै यो 20को पोजिसन भनेको 0 हो क्या, यसको पोजिसन 0 हो, यो जेसाको पोजिसन 1 हो क्या, अनि 35.75को पोजिसन 2 हो। यसै गरी जस्तै हामी जेनरली हेर्दा त यसको पोजिसन 1 भन्छौँ नि होइन, यसको फर्स्ट पोजिसन भन्छौँ, तर प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा के हुन्छ भन्दाखेरि इन्डेक्स चाहिँ यसलाई इन्डेक्स भन्छ है, जुन यसको पोजिसन छ नि त्यसलाई प्रोग्रामिङको भाषामा इन्डेक्स भन्छ। यसको इन्डेक्स 0 हो क्या, यसको इन्डेक्स 0देखि सुरु हुन्छ र जतिवटा नम्बर छ नि, जतिवटा भ्यालुहरू छ त्यसको त्योभन्दा एक स्टेप मुनिसम्म पुग्छ क्या। भनेपछि हामीसँग कतिवटा भ्यालु छ, 1 2 3 4, चारवटा भ्यालु छ होइन, चारवटा भ्यालु छ, तर हाम्रो इन्डेक्स चाहिँ 0 टु n minus 1 भनेको 0 टु n minus 1 जान्छ क्या। भनेपछि हामीसँग चारवटा भ्यालु छ नि त, 1 2 3 4, एनको भ्यालु 4 भयो, 0देखि सुरु भयो, n minus 1 भनेको 3सम्म गयो, 0 1 2 3 यसरी गयो नि है, यसरी नै जान्छ लिस्ट भनेको यसरी नै हुन्छ। र अब मैले सुरुमा के गरेँ भन्दा म अब भिएस कोडतिर लाग्छु र अब सुरुमा लिस्ट कसरी बनाउने क्या, लिस्ट कसरी बनाउने, सुरुमा लिस्ट कसरी क्रिएट गर्ने क्या भनेपछि मैले my list भन्ने एउटा भेरिएबल बनाएँ, my list भन्ने एउटा भेरिएबल बनाएँ। यसमा चाहिँ अब लिस्टको सिन्ट्याक्स के हुन्छ भन्दा we have to use large braces. Large ब्रेसेसभित्र हामीले भ्यालुहरू हाल्नु पऱ्यो। मैले अब 1 हालेँ, 4 हालेँ, 5 हालेँ, अनि ह्यारी पोटर हालिदिएँ अरे, अनि मैले ट्रु हालिदिएँ अरे, सबै प्रिन्ट सबै हाल्न मिल्छ क्या यसरी, जे पनि हाल्न मिल्छ, जुन पनि डेटा टाइप हाल्न मिल्छ। भनेपछि मैले यो लिस्टलाई प्रिन्ट गरेँ अरे, ल माई लिस्टलाई प्रिन्ट गरेँ अरे, अनि यसको टाइपलाई पनि प्रिन्ट गरेँ अरे। लिस्टको टाइप के देखाउँदो रहेछ हेरौँ न। भनेपछि मैले यसलाई रन गरेँ, अहिले के आयो त, यता यहाँ हामी हेर्न सक्छौँ के आयो, लिस्ट जस्ताको त्यस्तै प्रिन्ट भइरहेछ र यसको क्लास चाहिँ लिस्ट हो भनेर देखाइरहेछ है। यो भनेको लिस्ट हो, हामीले लिस्ट बुझ्यौँ। अब लिस्ट भनेको चाहिँ एउटा अर्डर डेटा स्ट्रक्चर हो। अर्डर किन भन्दा यो पार्टिकुलर अर्डर भएको पार्ट, यसको हरेक इलिमेन्टको पार्टिकुलर अर्डर हुन्छ, पार्टिकुलर प्लेसमा स्टोर भएको हुन्छ। र यसमा यो हेटेरोजेनस स्ट्रक्चर हो किनभने यसमा मल्टिपल टाइपको भ्यालुहरू स्टोर गर्न मिल्छ। र अब हामी लिस्टमा इन्डेक्सिङ र स्लाइसिङ पढ्छौँ क्या, यो क्रिएसन भयो है, इन्डेक्सिङ एन्ड स्लाइसिङ पढ्छौँ अब हामी लिस्टमा, इन्डेक्सिङ एन्ड स्लाइसिङ। अब लिस्टको मलाई पार्टिकुलर इलिमेन्ट चाहियो अरे क्या, मलाई ह्यारी पोटर चाहियो अरे यो लिस्टबाट। यो लिस्टमा त कतिवटा भ्यालु छ, 1 2 3 4 5वटा भ्यालु छ नि त होइन। यो 5वटा भ्यालुबाट मलाई ह्यारी पोटर चाहियो अरे क्या।
अब ह्यारी पोटर कसरी झिक्ने त भन्दाखेरि हामी सुरुमा 1 कसरी झिक्ने हेर्छौँ, अनि त्यस पछाडि 5 कसरी झिक्ने हेर्छौँ, अनि त्यस पछाडि ह्यारी पोटर कसरी झिक्ने हेर्छौँ। मैले भनेको थिएँ सुरुको इलिमेन्टको इन्डेक्स जहिले के हुन्छ 1, ए सुरुको इलिमेन्टको इन्डेक्स जहिले के हुन्छ 0 हुन्छ। जस्तै यहाँ के छ भन्दा यहाँ 1 को इन्डेक्स, यहाँ 1 को इन्डेक्स कति हो 0 हो, अनि 1 को इन्डेक्स 0 हो। त्यसै गरी 4 को इन्डेक्स कति हो त, 4 को इन्डेक्स यहाँ 1 हो क्या। त्यसै गरी यसको 2 हो, यसको 3 हो क्या। अब मैले सुरुमा 1 एक्सेस गर्नु पर्यो अरे, 1लाई कसरी एक्सेस गर्ने त भन्दाखेरि प्रिन्ट my list है, my list, अब बिग ब्राकेट खोल्ने अथवा लार्ज ब्रेसेस खोल्ने, अनि यसभित्र जुन इलिमेन्ट झिक्नुपर्ने छ त्यसको इन्डेक्स हाल्ने क्या, इन्डेक्स हाल्ने, 0 हालेँ मैले। अब यसको आउटपुट के आउनु पऱ्यो, यसको आउटपुट आउनु पऱ्यो 1 क्या। मैले यतिलाई कमेन्ट गरिदिएँ अहिलेको लागि। ओके, यतिलाई रन गरेँ मैले, के आयो 1 आयो। हामीले चाहिएको 1 छ, हामीले 1 झिक्यौँ है। अब मलाई चाहियो अरे 5, म 5 कसरी झिक्न सक्छु त भन्दाखेरि यसको इन्डेक्स 0 भने यसको इन्डेक्स 1 हो, यसको इन्डेक्स 2 हो। मैले 2 हाल्यो भने के प्रिन्ट हुन्छ त, 5 प्रिन्ट हुन्छ। अब 5 प्रिन्ट भयो, यहाँ 5 आयो नि है, 5 प्रिन्ट भयो। अब मलाई चाहिएको छ ह्यारी पोटर, ह्यारी पोटर चाहिनेको लागि मलाई ह्यारी पोटर प्रिन्ट गर्नु पऱ्यो अरे क्या। अब यो लिस्टबाट मलाई ह्यारी पोटर भन्ने इलिमेन्ट चाहिँ एक्सेस गर्नु पऱ्यो अरे। अब त्यसको इन्डेक्स कति हो त, 0 1 2 3, यसको इन्डेक्स कति हो, 3 हो।
3।
ल करेक्ट है, जसले भन्नुभयो पनि ह्यारी पोटर प्रिन्ट भयो। ओके, यो त अब सिम्पल इन्डेक्सिङ भयो है। अब एउटा ठुलो लिस्ट छ अरे क्या, हामीसँग एउटा साह्रै ठुलो लिस्ट छ अरे। म लिस्ट चाहिँ यही युज गर्छु, तर के हो भन्दा एकछिनलाई कन्सिडर गरौँ, हामीसँग एउटा साह्रै ठुलो लिस्ट छ अरे क्या। त्यो ठुलो लिस्टबाट चाहिँ हामीलाई त्यसको लास्ट इलिमेन्ट हेर्नु मन लाग्यो अरे क्या। त्यो चाहिँ कहिले हेर्न सक्छौँ त अब हामी? त्यसको लागि नेगेटिभ इन्डेक्सिङ हुन्छ क्या। नेगेटिभ इन्डेक्सिङ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा लास्टको इलिमेन्टको इन्डेक्स जहिले के हुन्छ -1 हुन्छ। जस्तै यहाँ लास्टको इलिमेन्ट कति छ, 2 छ होइन। यहाँ 2 को इन्डेक्स कति हुन्छ भन्दा नि 2 छ हामीसँग, 2 को इन्डेक्स कति हुन्छ -1 हुन्छ, 2 को इन्डेक्स -1 हुन जान्छ है।
-1।
अब हामीले के प्रिन्ट गरौँ भन्दा अब हामीलाई लास्टको इलिमेन्ट प्रिन्ट गर्नु छ भनेपछि my list गर्यो, अब बिग ब्राकेटभित्र के हाल्ने, -1 हाल्ने क्या, -1 हालिदियो। अब यसलाई के गर्ने, रन गर्ने, के हुन्छ 2 प्रिन्ट भयो।
4 हान्दा हुन्न दाइ?
हजुर
4 हान्न चाहिँ हुन्न?
के हान्दा, 4 हान्दा पनि हुन्छ।
ए
मैले चाहिँ भन्न खोजेको यो लिस्ट साह्रो ठुलो छ अरे क्या, त्यो कन्सिडर गरौँ न, यो लिस्ट धेरै ठुलो छ अरे, त्यति बेला त लास्ट इलिमेन्ट कुन हो भन्ने थाहा हुँदैन नि त है, लास्ट इलिमेन्ट कुन हो भन्ने थाहा हुँदैन।
हजुर
तर -1 हाल्यो भने त जतिसुकै टाढा भए पनि लास्ट इलिमेन्ट त प्रिन्ट हुन्छ क्या, बुझ्नुभयो?
हजुर बुझेँ।
जस्तै यो लिस्ट साह्रो ठुलो थियो अरे क्या, जस्तै यहाँ अझै मैले 2 3 2 4 4 अनि 5 अनि 7 अनि यति 88 अनि 0 हाल्दिएँ अरे होइन। अब यो कसले गनिराख्ने होइन, मलाई लास्ट इलिमेन्ट चाहिएको छ, लास्ट इलिमेन्ट झिक्नु पऱ्यो भने यसरी झिक्दिने क्या। अब -1 हालिदिने, लास्ट इलिमेन्ट कुन थियो 0 थियो, त्यही आइदियो हामीसँग है। यसरी गर्न सक्यो। बुझ्नुभयो सबैजनाले? केही क्वेसन छ भने सोद्धा भयो। केही क्वेसन छ?
बुझ्यो बुझ्यो बुझ्यो।
माइक अन गरेर सोद्धा हुन्छ है केही क्वेसन छ भने। अहिलेसम्म सबैजनाले बुझ्नुभयो?
गर्नै पर्छ होला नि सेकेन्ड लास्टको लागि त होइन?
हजुर
अच्छा, सेकेन्ड लास्ट प्रिन्ट हान्नु छ भने त गर्ने नै होला नि भनेको कतिमा छ भनेर।
होइन होइन, गर्नु पर्दैन, त्यो पनि म भन्छु अहिले।
-2। होइन।
सेकेन्ड लास्ट चाहियो भने यो -1 भयो नि है, -1 -2 -3 हुँदै जान्छ क्या त्यसरी, बुझ्नुभयो? यो -1 भयो होइन, यो लास्टको -1 भयो भने यो -2 हो, यो -3 हो क्या। जस्तै मैले -2 हालेँ भने सेकेन्ड लास्ट आउँछ क्या, त्यसरी -2 हालेँ अरे मैले रन गरेँ, सेकेन्ड लास्ट इलिमेन्ट कुन थियो 88 थियो, त्यो आयो है। अब थर्ड लास्ट इलिमेन्ट चाहियो भने -3 हालिदिने, त्यसरी नै कति आयो 7 आयो, त्यति नै चाहिएको थियो हामीलाई है। त्यसरी गर्न सक्यो। केही क्वेसन छ अहिलेसम्म? म यहाँदेखि अझै डिटेलमा गएर पठाउँछु यो कुरा। केही क्वेसन छ?
छैन दाइ, बुझेछ अहिलेसम्म त।
ल जस्तै मलाई फोर्थ लास्ट इलिमेन्ट चाहियो भने के गर्नु पर्यो त मैले भन्नु त कसैले?
-4।
-4 गरेँ है, त्यसरी गर्दा भयो। My list अब के गर्ने, बिग ब्राकेटभित्र -4।
यसरी गरौँ। फोर्थ लास्ट इलिमेन्ट चाहियो भने -4 गर्दा भयो। के आयो? फोर्थ लास्ट इलिमेन्ट हाम्रो 5 नै छ, 5 आयो यसरी। बुझ्यो नि है? यो थियो नेगेटिभ इन्डेक्सिङ। अब हामी हेर्छौँ स्लाइसिङ। बुझ्यो नि है? इन्डेक्सिङ बुझ्नुभयो नि सबैजनाले?
बुझ्यो सर।
ओके, त्यसै मैले अब स्लाइसिङतिर लागेँ। स्लाइसिङ भनेको चाहिँ के हो भन्दा एउटा ठुलो लिस्टबाट एउटा अर्को लिस्ट बनाउनु पऱ्यो अरे क्या हामीलाई। एउटा ठुलो लिस्टबाट त्यसको कुनै पार्ट लिएर अर्को लिस्ट बनाउनु पऱ्यो अरे क्या हामीलाई। त्यो चाहिँ कसरी गर्न सकिन्छ? त्यो चाहिँ स्लाइसिङबाट गर्न सकिन्छ क्या। भन्दाखेरि मलाई यो लिस्टबाट ह्यारी ट्रु अनि टू चाहियो अरे क्या। ह्यारी ट्रु अनि टू चाहियो अरे। अब मैले के गर्न सकेँ भन्दा my another list भन्ने एउटा my another list भन्ने एउटा भेरिएबल बनाएँ अरे। त्यहाँ चाहिँ माई लिस्टको मलाई सर्टेन इलिमेन्ट्स आएको छ अरे क्या। माई लिस्टको मलाई सर्टेन इलिमेन्ट्स आएको छ अरे। मलाई भने मलाई अहिलेको लागि ह्यारी ट्रु अनि टू चाहिएको छ। र त्यो गर्नको लागि एउटा पार्टिकुलर सिन्ट्याक्स हुन्छ क्या। त्यो के हुन्छ भन्दा जुन इलिमेन्ट हामीलाई सुरुमा चाहिएको छ, जुन इलिमेन्ट हामीलाई सुरुमा चाहिएको छ त्यसको इन्डेक्स सुरुमा लेख्ने। भन्दाखेरि स्टार्टिङ इन्डेक्स लेख्ने, स्टार्टिङ इन्डेक्स, स्टार्टिङ इन्डेक्स है। अब यहाँ हुन्छ कलन, अब इन्डिङ इन्डेक्स हुन्छ जो हामीले यहाँदेखि सुरु गर्नु पऱ्यो होइन। यसको स्टार्टिङ इन्डेक्स जे हुन्छ त्यो स्टार्टिङ इन्डेक्स हामी यहाँ लेख्छौँ है। अनि इन्डिङ इन्डेक्स हामीलाई यसको चाहिएको छ, इन्डिङ इन्डेक्स हामीलाई यहाँसम्म पुग्नु छ होइन, हामीलाई टूसम्म पुग्नु छ नि त। हाम्रो गोल के हो? ह्यारी ट्रु र टू प्रिन्ट गर्नु क्या अहिले हाम्रो गोल चाहिँ। भनेपछि अब यहाँ हुन्छ ending index, ending index plus 1 हुन्छ यहाँ चाहिँ। किन म यो अहिले भन्छु ल, यो किन हुन्छ भन्दा स्टार्टिङ इन्डेक्स हाम्रो के हुन्छ? ह्यारी छ होइन, ह्यारीको इन्डेक्स कति छ? 0 1 2 3। स्टार्टिङ इन्डेक्समा हामीले राखौँ 3, यो ठिक छ। अब इन्डिङ इन्डेक्समा हामीले जस्तै अब ह्यारी चाहिएको छ, ह्यारीको इन्डेक्स 3 भयो। अब हामीलाई 2सम्म जानु हो नि त है। हाम्रो गोल के हो? ह्यारी ट्रु र 2 प्रिन्ट गर्ने। भनेपछि 3 4 5 हो है। यसको इन्डेक्स कति हो त? 5 हो। यति एकचोटि यतिकै प्रिन्ट गर्न खोजौँ न त है। यसलाई यतिकै प्रिन्ट गर्न खोजौँ त के हुन्छ? My another list, यसलाई यतिकै प्रिन्ट गर्न खोजौँ न एकचोटि। हामीले चाहिएको थियो ह्यारी ट्रु र टू, तर के आयो? ह्यारी र ट्रु मात्र आयो। र पाइथनको इन्डेक्सिङमा के हुन्छ भन्दा हामीले जुन इन्डेक्स लास्टमा चाहिएको हुन्छ नि होइन, लास्टको इन्डिङ इन्डेक्स जुन हुन्छ त्यो कहिले इन्क्लुड हुँदैन क्या। जस्तै हामीलाई 5, यसको इन्डेक्स 5 हो नि होइन, हामीले इन्डेक्स 5 हाल्यौँ भने यो इन्क्लुड हुँदैन, योभन्दा पछाडिको चाहिँ इन्क्लुड हुन्छ क्या। त्यही भएर इन्डिङ इन्डेक्स प्लस 1 हुन्छ। जस्तै हामीले इन्डिङ इन्डेक्स कुनको चाहिएको छ? ट्रुसम्मको चाहिएको छ नि त है। ट्रुसम्मको चाहिएको भएपछि हामीले इन्डेक्स चाहिँ टूको हाल्नुपर्छ, तर प्रिन्ट चाहिँ ट्रुको हुन्छ क्या। भनेपछि हामीले 6 हाल्नु पऱ्यो। अब 6 हाल्यो भने चाहिँ 5सम्मको प्रिन्ट भयो क्या, इन्डेक्स 5सम्मको प्रिन्ट भयो। यसलाई प्रिन्ट गर्दाखेरि अब चाहिँ ह्यारी ट्रु र टू प्रिन्ट हुन्छ। यहाँसम्म सबैजनाले बुझ्नुभयो?
बुझ्यो दाइ।
अरूले?
यहाँ एउटा कमेन्ट छ, धेरै डाटा हुँदा बिचतिरको चाहिएको बेलामा के गर्ने रे? त्यो त अनि सोधिहाल्यो त भयो।
हजुर।
बुझ्यो बुझ्यो दाइ, सबै बुझ्यो, क्वेसन छैन।
के एकजनाले सोधे जस्तो लाग्दै थियो मलाई, यहाँ च्याटमा केही छ कि हेर्छु ल म।
यही हो, स्लाइसिङ हो, अहिले भर्खरै एन्सर दियो नि त, यहीको एन्सर हो नि त यो त।
ए हुन्छ हुन्छ, ओके।
हजुर।
सो अब हामीलाई के छ अरे भन्दा हामीले सुरुदेखि जस्तै अब हाम्रो गोल के छ भन्दा यो पछाडिको हाम्रो गोल के हो भन्दा हामीले सुरुदेखि जे होस् ट्रुसम्मको भ्यालु प्रिन्ट गर्नु छ अरे क्या। सुरुदेखि ट्रुसम्मको भ्यालु प्रिन्ट गर्नु छ अरे। सुरुदेखि ट्रुसम्म जतिवटा भ्यालु छ त्यो सबै प्रिन्ट गर्नु छ अरे क्या। त्यो कसरी प्रिन्ट गर्न सकिन्छ भन्दा प्रिन्ट गरौँ, प्रिन्ट लेखौँ
0 5। हजुर।
त्यो त भइगयो है। मैले 0 5, ल मैले 0 5 हालेँ, 0 5 हालेँ ल, तपाईँले भनेको मैले एकचोटि गरिदिएँ ल। 0 5 भयो है, 0 5 त भयो, यसले प्रिन्ट गरिरहेछ। मैले 0 हटाएँ भने के हुन्छ?
त्यही प्रिन्ट हुन्छ।
हुन्छ होला इरर।
त्यही प्रिन्ट हुन्छ, किनभने स्टार्टिङ इन्डेक्स जहिले जिरोबाट हुन्छ, केही लेखेन भने यसको डिफल्ट भ्यालु जहिले जिरो हुन जान्छ क्या, जिरोदेखि नै सुरु हुन्छ।
त्यही प्रिन्ट हुन्छ है, स्टार्टिङ इन्डेक्स त्यही हुन्छ। अब इन्डिङ इन्डेक्स मेन्सन गरेन भने के हुन्छ? यतिकै छोडिदियो अरे मैले,
सबै प्रिन्ट हुन्छ।
त्यही सबै प्रिन्ट हुन्छ होला।
सबै प्रिन्ट हुन्छ, किनभने स्टार्टिङ इन्डेक्स जहिले जिरो हुन्छ, इन्डिङ इन्डेक्स जहिले लास्टकै हुन्छ क्या, जति भए पनि जहिले लास्टकै हुन्छ क्या त्यो। यसरी प्रिन्ट गरेँ, एकछिन है, बेला बेला यस्तै हुन्छ, सबै प्रिन्ट भयो है। ओके, अब यो पनि बुझ्नुभयो है। अब के गर्नु पऱ्यो भन्दा स्लाइसिङ त यो पोजिटिभ इन्डेक्सको भयो, नेगेटिभ इन्डेक्सको पनि स्लाइसिङ हुन्छ। अब slicing by using negative index, negative इन्डेक्सको slicing कसरी हुन्छ भन्दाखेरि यो हाम्रो -1 भयो, -2 भयो, -3 भयो है, यो भनेको -4 भयो, यसरी भयो है। अब यसरी नै गर्दा मलाई कुन चाहियो अरे भन्दा प्रिन्ट my list, मलाई के चाहियो अरे भन्दा मलाई यो लास्टको तिनवटा एलिमेन्ट चाहियो अरे क्या, लास्टको तिनवटा एलिमेन्ट चाहियो अरे। लास्टको तिनवटा एलिमेन्ट चाहियो भनेपछि के गर्ने, कसैले भन्न सक्नुहुन्छ?
-4 अनि लास्टमा यत्तिकै छोडिदियो हुन्छ है।
माइनस कति भन्नुभयो?
-4 अनि लास्टमा -1, ए होइन, लास्टमा चाहिँ यत्तिकै छोडिदिने होला के के हो?
यहाँ हेर्नु ल, जस्तै हामीले लास्टको तिनवटा भनेको थियो मैले, तर तपाईँले -4 भन्नु, -4 ट्राई गरौँ न सुरुमा एकचोटि। ल लास्टमा यतिकै छोडिदिएँ मैले, -4 लेखेँ। मलाई लास्टको तिनवटा चाहिएको थियो तर लास्टको चारवटा आइदियो। यहाँ हेर्नु ल, के हुन्छ भन्दा स्टार्टिङ इन्डेक्स त त्यही राख्दा भयो नि त, स्टार्टिङ इन्डेक्स चाहिँ त्यही हुन्छ, इन्डिङ इन्डेक्स चाहिँ +1 हुने हो क्या। त्यसरी बुझ्नु न, यहाँ -3 चाहिँ राख्नुपर्छ क्या, किनभने -3 त यसको इन्डेक्स हो नि त है, यसको इन्डेक्स भनेको -3 हो, मलाई लास्टको तिनवटा चाहिएको छ भनेपछि अब चाहिँ तिनवटा प्रिन्ट हुन्छ क्या। एकछिन है, के भयो, अब चाहिँ तिनवटा प्रिन्ट हुन जान्छ क्या, यसरी लास्टको तिनवटा प्रिन्ट हुन्छ। अब चाहिँ
यसमा चाहिँ जहाँ हो त्यहीँबाट प्रिन्ट हुँदो रहेछ होइन दाइ?
अहिलेको पनि जहाँ हो त्यहीँबाट प्रिन्ट हुन्छ त, जस्तै यहाँ हेर्नु ल,
होइन अहिलेकोमा त जस्तै -4 हानेपछि -3बाट बल्ल यता प्रिन्ट हुन्थ्यो नि त। यसमा त -3 हान्यो नि -3बाटै प्रिन्ट हुनु भएको छैन र। जस्तै हामीले लास्टको तिनवटा एलिमेन्ट चाहिएछ भने चाहिँ -3 हान्यौँ होइन, अनि 7 8 8 0 आयो। तर अहिलेकोमा त हामीले -4 हान्नु पर्थ्यो नि त, तिनवटा ल्याउनको लागि त त्यो 1 हान्नु पर्थ्यो नि त। भन्नु अझै के भन्नु लाग्यो?
त्यो अघि जस्तै यहाँ हेर्नु ल, त्यो पनि स्टार्टिङ इन्डेक्सै हो नि त है, त्यो -4 हालेको हामीले स्टार्टमा हालेको थियौँ नि त।
हजुर।
स्टार्टिङ इन्डेक्स चाहिँ त्यही स्पेसिफाई गर्नुपर्छ क्या, यहाँ पनि हामीले जिरोदेखि गरेको छ नि त, जिरोदेखि गर्दा जिरो त इन्क्लुड भएको छ नि त है। त्यसरी बुझ्नु न, मैले यहाँ 1 हालेँ अरे, अब कति प्रिन्ट होला भन्नु त तपाईँ?
हजुर, अब 4 हुन्छ होला।
4 हुन्छ है, किनभने स्टार्टिङ इन्डेक्स चाहिँ इन्क्लुड हुन्छ क्या,
जिरोबाटै हुन्छ हजुर।
स्टार्टिङ इन्डेक्स चाहिँ इन्क्लुड हुन्छ क्या, इन्डिङ इन्डेक्स चाहिँ इन्क्लुड हुँदैन। जस्तै स्टार्टिङ इन्डेक्स भनेको 4 हो है, यहाँ 4 इन्क्लुड हुन्छ क्या।
ए हजुर बुझेँ बुझेँ।
अब इन्डिङ इन्डेक्स भनेको कति हो? 1 2 3 4 5 6, 4सम्म प्रिन्ट हुनु पऱ्यो क्या। अब ए 2सम्म प्रिन्ट हुनु पऱ्यो क्या, किनभने 4सम्म पुगेको छ, तर पुगेको ठाउँबाट होइन, पुगेको ठाउँभन्दा एक स्टेप तलबाट प्रिन्ट, तलसम्मको चाहिँ प्रिन्ट गर्छ क्या। भनेपछि इन्डेक्स 1 भनेको यो भयो 4 भयो, अनि 2 3 4 5 6, 6 भनेको 4सम्म पुगेको छ है, तर 4 प्रिन्ट हुँदैन, 4भन्दा एक स्टेप मुनिकोसम्म चाहिँ प्रिन्ट हुन्छ क्या। यसलाई रन गरेर हेरौँ ल एकचोटि, 4भन्दा एक स्टेप मुनिको 2सम्म प्रिन्ट भएको छ, कहाँदेखि? 4देखि। बुझ्नुभयो नि है अब चाहिँ?
हजुर दाइ बुझेँ।
ओके, हामी नेगेटिभ इन्डेक्सिङको कुरा गर्दै थियौँ, त्यो पनि धेरै जस्तो कुरा सकिने गएको थियो है। भनेपछि प्रिन्ट अब my list छ, अब नेगेटिभ इन्डेक्सिङमा एउटा कुरा सोध्छु ल मैले। अब मैले जे होस्, मैले यो जस्तै मैले यति एलिमेन्ट प्रिन्ट गर्नु छ अरे क्या, त्यसको लागि के हुन्छ यहाँ? 5 7 8 8
-4 र -2 लेख्ने होला। हजुर।
-4 minus
-2।
-4 -1 okay.
के के हो?
-4 -1 चाहिँ हो है, -4 colon -1। एकचोटि ट्राई गरौँ, म पनि मिस्टेक हुनसक्छु है। यति चाहिएको थियो हामीलाई, त्यति नै प्रिन्ट भयो। यहाँ हेर्नु ल, जस्तै -1 भनेको त यो हो नि त है, -1 भनेको यो हो, भनेपछि यहाँसम्म पुग्यो भने यसको एक स्टेप मुनिसम्मको चाहिँ प्रिन्ट हुन्छ नि त है, त्यति कुरा बुझ्नु न। भनेपछि यसको इन्डेक्स भनेको -2 हो है, यसको इन्डेक्स -2 हो, अथवा जति जुनसम्मको इन्डेक्स प्रिन्ट गर्नुपर्ने हुन्छ नि होइन, त्यसमा +1 गरिदिने क्या। यसको इन्डेक्स -2, -2 + 1 भनेको -1 हो, त्यसरी बुझ्दा पनि भयो। रन गरौँ, कति आयो? 5 7 8 8। ओके, केही क्वेसन छ कसैलाई?
बुझेँ। ल।
अब त्यो जिरो पनि प्रिन्ट गर्नु पर्यो भने चाहिँ त्यत्तिकै छोडिदिने?
अँ, यो जिरो पनि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यतिकै छोडिदिँदा भयो, यतिकै छोडिदिँदा भयो। केही क्वेसन छ?
छैन दाइ, छ भने सोधिहालौँ है गाइस छिटो।
ओके, के आज यो लिस्टको चाहिँ अलिक टाइमै लाग्छ। केही क्वेसन छ भने सोद्धा भयो।
अफकोर्स पढिन्छ होला नि कृष्ण जसो।
अँ, यो पछाडि त्यही हो, त्यो मेथड्स अफ लिस्ट त पढिन्छ पढिन्छ, पढ्नै पर्छ। सो मैले त्यही थालेँ कि के क्वेसन आउँछ जस्तो लागेन, अरू आउँछ भने केही क्वेसन छ भने सोद्धा भयो। ओके, मैले थालेँ, अलि ढिलो हुन्छ फेरि। अब लिस्टको मेथडहरू गरौँ अब हामी।
ग्यापहरू पनि सिकाइदिनु न दादा।
हजुर?
ग्याप दिन।
ग्याप दिन भन्नाले?
लाइक एउटा इन्डेक्स आउँछ, त्यस पछाडि सर्टेन ग्याप दिएर अर्को इन्डेक्समा जान पनि मिल्छ नि, हो त्यो पनि सिकाइदिनु न।
त्यो मैले बुझिनँ ठ्याक्कै चाहिँ।
जस्तो मैले भनेको जिरो जिरो छ होइन, स्टेप स्टेप भने क्या मैले चाहिँ।
स्पेस प्रिन्ट हान्ने रे क्या।
ए हुन्छ त, अहिले टाइम भयो भने हेरौँला नि त त्यो है। स्टार्ट र इन्ड भन्ने हुन्छ, त्यो त त्यति नै हो, त्यो गर्न सकिन्छ। त्यही अलिक टाइम भयो भने हेर्दा भयो त्यो। ओके, अब हामी लिस्टको मेथडहरू हेर्छौँ है। आज धेरै छ क्या, किनभने उतापट्टि क्विज पनि हुन्छ अनि त्यो भोलिको लागि प्रोजेक्ट पनि डिस्कस गर्नु छ क्या, त्यही भएर आज धेरै टाइम लाग्न सक्छ क्या। अब लिस्टको मेथड्सहरू हेर्छौँ है अब हामी। अब लिस्टको मेथडहरू धेरै हुन्छ क्या। अब लिस्ट त म्युटेबल हो, लिस्टमा अब डाटाहरू एड गर्न मिल्छ, डिलिट पनि गर्न मिल्छ, त्यसो भएर यसको मेथडहरू धेरै नै हुन जान्छन् क्या। अब मैले यो लिस्ट छ, my list भन्ने छ है, यसमा मैले कुनै डाटा एड गर्नु पऱ्यो अरे, जस्तै यो लिस्टमा मैले एड गर्नको लागि एपेन्ड भन्ने हुन्छ क्या एउटा फङ्सन। एपेन्ड भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दा यो लिस्टको लास्टमा गएर जे भ्यालु हामीले हालेको छौँ नि त्यो भ्यालु यहाँ लगेर एड गरिदिन्छ। जस्तै मैले यहाँ बनाना हालेँ अरे, अब बनाना हालेँ अरे, अब यसले के गर्नु पऱ्यो भन्दा यो लिस्ट छ नि यसको लास्टमा गएर बनाना एड गर्नु पऱ्यो क्या। प्रिन्ट गर्ने भइले my list. अब आउटपुट के आउनु पऱ्यो त लास्टमा त्यसको बनाना भएर आउनु पऱ्यो। 1 4 5 Harry Potter 2 2 4 5 7 8 8 0 banana, सबै सेम छ, यहाँ लास्टमा आएर बनाना एड भएको छ, त्यति हो। अर्को छ हामीसँग रिमुभ। रिमुभ भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दा, फङ्सन अथवा मेथड भन्दा भयो my list dot remove है। रिमुभ जस्तै लिस्टमा त डुप्लिकेट भ्यालु पनि हुनसक्छ नि त होइन। यहाँ डुप्लिकेट भ्यालु कुन छ हामी त्यही हेरौँ है एकचोटि। 4 भन्ने यहाँ डुप्लिकेट छ, जस्तै 4 यहाँ पनि छ यहाँ पनि छ है 4। अब जस्तै मैले 4लाई रिमुभ गर्नु पऱ्यो अरे क्या, मैले 4 हालेँ अरे, 4लाई रिमुभ गरेँ अरे क्या, मैले यसरी मैले रिमुभ भन्ने फङ्सनको आर्गुमेन्टमा के पास गरेँ अरे, 4 पास गरेँ अरे। अब यसले कुन चाहिँ 4 रिमुभ गर्छ अथवा दुइटै 4 रिमुभ गर्छ कि के गर्छ होला?
फर्स्ट
अगाडिको।
फोरको फोर्थ नम्बरको रिमुभ
अगाडिको रिमुभ गर्छ।
जुन यसले जुन 4 फर्स्टमा भेट्छ नि त्यही 4 उडाइन्छ क्या।
ट्रु उडाइदिन्छ होला दाइ।
जुनको इन्डेक्स फर्स्टमा आउँछ, जुनको इन्डेक्स फर्स्टमा आउँछ त्यसलाई नै उडाइन्छ क्या। यसको इन्डेक्स सानो कि यसको इन्डेक्स सानो त भन्दाखेरि यसको इन्डेक्स सानो, यो 4को इन्डेक्स सानो भनेपछि यो 4लाई चाहिँ उडाइन्छ क्या। हेरौँ अब यसलाई प्रिन्ट गरेर हेरौँ त लिस्टलाई, my लिस्टलाई। ओके, यतिलाई मैले अहिले कमेन्ट आउट गर्दै। ओके, यहाँको 4 रिमुभ भएको छैन तर सुरुको 4 चाहिँ रिमुभ भयो क्या। अब मैले फेरि यो रिमुभ 4 फेरि एकचोटि रन गरेँ अरे मुनिपट्टि लगेर, अनि फेरि प्रिन्ट गरेँ अरे मैले है। अब यसको आउटपुट के आउला?
त्यो अर्को रिमुभ हुन्छ फेरि अर्को पनि।
हो करेक्ट है। एउटा 4 अघि रिमुभ भइसकेको छ, अब अर्को 4 त यहाँ छ नि त, त्योभन्दा अगाडि कुनै पनि 4 छैन भनेपछि 4 रिमुभ हुन्छ क्या। अब एकचोटि रन गरेँ अरे मलाई। ओके, सुरुको 4 रिमुभ भयो, सुरुको हाम्रो स्ट्रक्चर यो थियो, हाम्रो लिस्ट यो थियो, हाम्रो यो 4 रिमुभ भयो सुरुमा, यो 4 रिमुभ भयो। अब अर्कोचोटि कुन 4 रिमुभ भयो त, यो पनि यहाँको 4 थियो, त्यो पनि 4 रिमुभ भयो, अनि अर्कोपट्टि 5 थियो, त्यही आइदियो है। यो बुझ्नुभयो यो फङ्सन, यो दुईवटा फङ्सन बुझ्नुभयो सबैजनाले, एपेन्ड र रिमुभ? केही क्वेसन छ भने अब अहिलेसम्म?
छ दाइ, हेर्नु त, हामीले सबै चारवटाले एकैचोटि, सबै चारहरू फोरहरू एकैचोटि रिमुभ हान्न छ भने के गर्ने?
त्यो त मैले पनि हेर्ने पर्ने हुन्छ, त्यो त मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन। यसको के होला आर्गुमेन्टहरू पक्नु भाइ, त्यो त थाहा भएन मलाई ठ्याक्कै चाहिँ, मैले पनि हेर्नुपर्ने हुन्छ। म एन्सर गर्न खोज्छु भोलितिर है। जस्तै अब हामीलाई रिमुभ, अब जस्तै हामीलाई लास्ट इलिमेन्ट झिक्नु छ अरे क्या, लास्ट इलिमेन्ट डिलिट गर्नु छ अरे, त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि एउटा पप भन्ने फङ्सन हुन्छ क्या। पप भन्ने फङ्सनमा हामीले जे पास गर्छौँ नि होइन, पप भन्ने फङ्सनमा पास गर्नु पर्दैन, सरी, पप भन्ने फङ्सनमा हामी पप भन्ने फङ्सन युज गऱ्यौँ भने लास्टको इलिमेन्ट उडाइन्छ र त्यो लास्टको इलिमेन्ट रिटर्न पनि गर्छ क्या, यसलाई प्रिन्ट पनि गर्न मिल्छ यो फङ्सनलाई चाहिँ। भनेको जस्तै print my list dot pop गरेँ अरे मैले है, यसलाई मैले रन गरेँ अरे। अब एकछिन है, रिटर्न त गर्नुपर्ने हो। लास्टको इलिमेन्ट कुन थियो भन्दाखेरि
प्रपर्टी भएको छ दाइ त्यहाँ प्रिन्टको ठाउँमा।
ए प्रपर्टी भएको छ साथी, sorry sorry sorry, print my list dot pop. अब चाहिँ हुन्छ है। लास्टको इलिमेन्ट बनाना थियो है, लास्टको इलिमेन्ट बनाना थियो, बनाना अब के भयो, पप आउट भयो क्या, बनाना पप आउट भयो, किनभने लास्टको इलिमेन्ट के थियो हामीसँग, बनाना थियो। अब लिस्टलाई प्रिन्ट गर्दा के होला त, मैले लिस्टलाई यतिकै प्रिन्ट गरिदिएँ अरे, My list यसरी प्रिन्ट गरिदिएँ अरे मैले। अब लिस्टको लिस्ट चेन्ज होला कि नहोला त?
हुन्न होला।
हुन्छ।
हुन्छ, बनाना बाहेक सबै आउँछ जिरोसम्म।
हुन्छ।
बनाना हट्छ र बनाना बाहेक सबै आउँछ क्या।
बनाना र कोक बाहेक।
ओके, बनाना हट्छ र बनाना बाहेक सबै आउँछ।
के गर्छ
ओके, बनाना हट्छ, बनाना पप भयो है, बनाना हटो र बनाना बाहेकको सबै आयो अरू।
त्यसको र रिमुभ फङ्सनको एउटै काम भनेर होइन?
हजुर, कसरी एउटै काम भयो र?
त्यसले नि त रिमुभ हान्छ होइन?
रिमुभ फङ्सन जस्तै म तपाईँलाई बुझाउन खोज्छु ल, रिमुभ फङ्सनले चाहिँ के गर्छ भन्दा हामीले जुनै पनि हाल्यौँ नि है, जुनै पनि भ्यालु हामीले हाल्नुपर्ने छ नि त्यसलाई हामी हाल्छौँ, अनि त्यसले यो भ्यालु कहाँ सुरुमा भेट्छ नि त्यसलाई चाहिँ रिमुभ गर्छ क्या।
रिमुभ। हजुर।
सुरुमा यो फोरले सुरुमा कहाँ भेट्छ, यहाँ भेट्छ नि होइन, यसले यो फोरलाई रिमुभ गर्छ सुरुमा, अनि अर्को चाहिँ रिमुभ गर्दा अर्को फोरलाई रिमुभ गर्छ है।
ए हजुर
अब डिफ्रेन्स के हो भन्दा यो रिमुभ र पपको चाहिँ, पपले चाहिँ लास्टको इलिमेन्टलाई डिलिट गर्ने हो क्या, लास्टको इलिमेन्ट जे हुन्छ नि त्यसलाई डिलिट गर्ने हो क्या।
हजुर,
जस्तै लास्टमा बनाना थियो है, लास्टमा बनाना थियो त्यसलाई डिलिट गरौँ, र पपले चाहिँ रिटर्न पनि गर्छ क्या भ्यालुलाई, अरूले रिटर्न गर्दैन, यसले चाहिँ रिटर्न पनि गर्छ।
बुझेँ बुझेँ दाइ।
जस्तै जुन डिलिट भएको हुन्छ त्यसलाई रिटर्न पनि गर्छ, यसलाई प्रिन्ट पनि गर्न मिल्छ, बुझ्यो?
हजुर दाइ।
ओके, अब आयो इन्सर्ट। यति मैले डिलिट गर्थेँ अहिलेको लागि। अब अर्को छ इन्सर्ट। इन्सर्ट चाहिँ एकदम काम लाग्छ है। अब मसँग छ लिस्ट भन्ने एउटा छ, my list भन्ने छ हामीसँग, my list भन्ने छ, यसमा मैले इन्सर्ट गर्नु पऱ्यो अरे। इन्सर्ट इन्सर्ट इन्सर्ट। यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दा यहाँ हामी हाल्छौँ इन्डेक्स, हामी हाल्छौँ इन्डेक्स, इन्डेक्स, अनि हाल्छौँ हामी भ्याल्यु, जे हुन्छ भ्यालु हाल्छौँ यहाँ, हामी भ्यालु हाल्छौँ हामी यहाँ। यहाँ हामी हाल्छौँ इन्डेक्स अनि हाल्छौँ हामी भ्याल्यु। हामीले कुन इन्डेक्समा कुन भ्यालु हाल्नुपर्ने हो क्या, जस्तै हामीलाई सेकेन्ड इन्डेक्समा 99 चाहियो अरे क्या, हामीलाई सेकेन्ड इन्डेक्समा कति चाहियो अरे, 99 चाहियो अरे, 99 चाहियो अरे। अब हामीले सेकेन्ड इन्डेक्समा 99 त हाल्यौँ, तर सेकेन्ड इन्डेक्समा अहिलेदेखि नै अलरेडी 4 छ है। के हुन्छ भन्दा यो 99 यहाँ गएर एड हुन्छ, अनि 4 अनि त्यहाँदेखि पछाडिको सबै अरू चाहिँ सिफ्ट हुन्छ क्या, एक स्टेप एक स्टेप सिफ्ट हुन्छ। भनेपछि अब मैले के गरेँ भन्दा प्रिन्ट गरेँ my list, my लिस्टलाई मैले यसरी प्रिन्ट गरेँ है। यसलाई रन गरौँ, के आयो त, सेकेन्ड इन्डेक्समा के आयो, जस्तै मैले सेकेन्ड इन्डेक्समा हालेँ, सेकेन्ड इन्डेक्स भनेको चाहिँ यहाँ 5को ठाउँमा हो, 5को ठाउँमा हाल्दाखेरि 5को ठाउँमा 99 आयो, अनि 5देखि अरू सबै चाहिँ के भयो, सिफ्ट भएर उतापट्टि गयो है। मैले अब जस्तै फर्स्ट इन्डेक्समा 99 हालेँ अरे, अब चाहिँ मैले फर्स्ट इन्डेक्समा 99 हालेँ, फर्स्ट इन्डेक्स भनेको 4 भयो, 4मा मैले 99 हालेँ भने 4को ठाउँमा 99 आउँछ, अनि 4देखि 4 पनि सिफ्ट हुन्छ, अनि त्यहाँदेखि अरूको सबै पनि सिफ्ट हुन्छ क्या एक स्टेप पर। भनेपछि यसरी हालेँ, 4को ठाउँमा 99 आयो, त्यहाँदेखि उता सबै अरू सिफ्ट भएर गयो उता है। इन्सर्ट फङ्सनको कामै त्यो नै थियो। अर्को त सर्ट, सर्टको लागि चाहिँ जस्तै यो यसलाई त कसरी सर्ट गर्नु होइन, यसको त पार्टिकुलर अर्डरै छैन, किनभने यहाँ त पार्टिकुलर टाइप छैन नि त, यहाँ त इन्टिजरहरू पनि छ, स्ट्रिङ पनि छ, बुलियन पनि छ, अनि अरू सबै इन्टिजर छ है। यसलाई मजाले सर्ट गर्न मिलेन भनेपछि मैले एउटा नयाँ लिस्ट बनाएँ अरे ल यसमै, त्यसमा चाहिँ मैले नम्बरै मात्रै राखेँ अरे क्या, 22 राखेँ अरे, 66 राखेँ अरे, 75, 74 राखेँ अरे, अनि 33 राखेँ अरे, 1 राखेँ अरे, 8 राखेँ अरे, 4 राखेँ अरे, 0 राखेँ अरे। र मैले यसलाई अब एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो अरे क्या, मैले यसलाई एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो अरे, माइलिस्ट डट सर्ट गर्दा हुन्छ क्या। मैले अब माइलिस्ट डट सर्ट गरेँ भने यसलाई यो केमा सर्ट हुन्छ, एसेन्डिङ अर्डरमा सर्ट हुन्छ। प्रिन्ट, अब मैले के गरेँ, माइलिस्ट, ओके, एसेन्डिङ अर्डरमा सर्ट भएर आयो नि है। अब मैले डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो अरे क्या यसलाई नि, के हुन्छ भन्दाखेरि सेम यही हुने हो, फरक कहाँ पर्छ भन्दाखेरि यहाँ एउटा आर्गुमेन्ट हुन्छ क्या रिभर्स भन्ने, रिभर्स is equal to हुन्छ, यसलाई ट्रु गर्नुपर्छ क्या हामीले। यसको भ्यालु ट्रु सेट गऱ्यो भने अब चाहिँ यसले के गर्छ, रिभर्स अर्डरमा प्रिन्ट गर्छ भन्दाखेरि डिसेन्डिङ अर्डरमा प्रिन्ट गर्छ क्या यसले। अब ओके, एसेन्डिङ अर्डरमा यसरी प्रिन्ट गरिरहेको छ, डिसेन्डिङ अर्डरमा यसरी प्रिन्ट गरिरहेको छ।
सिधै my list reverse गऱ्यो भने चाहिँ
My list reverse dot reverse
हजुर हजुर,
मिल्दैन होला, एकचोटि ट्राई गरौँ न त, तपाईँले भनेको ट्राई गरौँ न त त्यो पनि। Okay, my list dot reverse भन्नुभयो तपाईँले। ओके, सर्ट भइसकेपछि रिभर्स गर्नु भन्नुभएको तपाईँले कि त्यतिकै रिभर्स? यहाँ हेर्नु,
यत्तिकै नि अब सर्ट नभए पनि रिभर्स हान्न मिल्छ, सर्ट गरेर नि होइन
यहाँ हेर्नु ल, सर्ट भएर रिभर्स भन्दा पछि डिसेन्डिङ अर्डरमा आयो है। जस्तै रिभर्सको काम देखाइन्छु ल म तपाईँलाई। हाम्रो लिस्ट अहिले यस्तो छ होइन, देख्नुभयो नि। मैले अब माइलिस्ट डट रिभर्स गरेँ अरे, रिभर्स गरेँ अरे, मैले माइलिस्ट डट रिभर्स गरेँ, मैले प्रिन्ट गरेँ अरे माइलिस्टलाई। अब यसको आउटपुट के होला?
जे छ त्यसकै उल्टो मात्र आउँछ, सर्ट चाहिँ हुन्न यसमा चाहिँ।
डिसेन्डिङ अर्डरमा सर्ट हुँदैन क्या, बुझ्नुभयो? अब चाहिँ डिसेन्डिङ अर्डरमा आउने होइन, यसले चाहिँ ठ्याक्कै उल्टो मात्र प्रिन्ट गर्ने हो क्या, जे छ त्यसको उल्टो प्रिन्ट गरेर 0देखि 22सम्म ठ्याक्कै।
हजुर हजुर
अब तपाईँले भन्न खोजेको चाहिँ के होला भन्दा मैले बुझेअनुसार चाहिँ माइलिस्ट डट पहिले सुरुमा सर्ट गरेर
हजुर, सर्ट गरिभएपछि रिभर्स मात्रै यत्तिकै गऱ्यो भने हजुर अँ पछि त्यत्रो लामो किन लेख्ने भन्ने कुरो।
माइलिस्ट डट सर्ट गरेर त्यसो गर्दा पनि हुन्छ। अब यसलाई चाहिँ रिभर्स गरेर भने डिसेन्डिङ अर्डरमा आइदिन्छ है, आरइभिई रिभर्स यसो गर्यो भने यसको डिसेन्डिङ अर्डरमा आइदिन्छ। त्यही हो, पुरा सेम हो। पहिलेदेखि नै एसेन्डिङ अर्डरमा सर्ट हुन्छ, त्यसलाई उल्टो गऱ्यो भने डिसेन्डिङ अर्डरमा आउने हो। यो पनि ठिक छ है, एकदम राम्रो यो पनि। किन धेरै कोड लेखी लाग्ने भने ठ्याक्कै त्यसको डिसेन्डिङ अर्डरमा आइदियो। अब मैले भन्न खोजेको चाहिँ सर्टमा रिभर्स भन्ने ए reverse is equal to true पार्दा पनि भयो, सर्टमा यसरी reverse is equal to
true
true पार्दा पनि भयो, यसरी पार्दा पनि भयो।
हुन्छ,
अब के भयो, जस्तै हामीसँग सर्ट छैन अरे क्या, डाइरेक्ट अब हामीले त्यो सर्ट नगरिकन डाइरेक्ट हामीले डिसेन्डिङ अर्डरमा चाहिएको छ भने चाहिँ यसरी गर्दा भयो है, डिसेन्डिङ अर्डरमा दिन्छ यसले चाहिँ डाइरेक्ट यसरी। त्यो सबैले बुझ्नुभयो?
बुझेँ दाइ। यसो 10 सेकेन्ड जति रोक्नु अनि केही आएन भने चाहिँ रेस्पोन्स आएन भने कन्टिन्यू हान्नु कि।
हुन्छ। अब यहाँदेखि चाहिँ सानो सानै छ किनभने लिस्टको चाहिँ अलिक धेरै नै पढ्नुपर्ने हुन्छ, टपलको त इन्डेक्सिङ स्लाइसिङ पनि सेमै हुन्छ है।
आएको छैन।
यो भन्न खोज्नु भएको थियो इन्डेक्सिङबाट रिभर्स गर्ने यसरी हुन्छ इन्डेक्सिङबाट। ओके, अब हामी टपल्स पढ्छौँ है। अब टपल्स चाहिँ के हो भन्दा अर्डरै हो भने यसलाई इन्डेक्सिङ गर्न मिल्छ, तर यो अनचेन्जेबल हुन्छ, हेटेरोजेनस स्टोर गर्न मिल्छ, डिफ्रेन्ट टाइप्स अफ डेटाहरू स्टोर गर्न मिल्छ। हामी यहाँ पनि हेर्न सक्छौँ 20 पनि स्टोर भइरहेछ, 20 भनेको एउटा स्ट्रिङ हो त्यो पनि स्टोर भइरहेछ, एउटा 20 भनेको एउटा इन्टिजर हो त्यो पनि स्टोर भइरहेछ, एउटा अर्को स्ट्रिङ पनि स्टोर भइरहेछ, एउटा लिस्ट पनि स्टोर भइरहेछ इनसाइड the tuple, अनि अर्को एउटा फ्लोटिङ भ्यालु पनि स्टोर भइरहेछ नि है। अझै यहाँ ट्रु पनि लेख्न मिल्छ, फल्स पनि लेख्न मिल्छ है। त्यसै गरी टपल चाहिँ, तर टपल चाहिँ यसको एकचोटि डिफाइन भइसकेपछि यसलाई चेन्ज गर्न मिल्दैन क्या, बुझ्नुभयो? एकचोटि डिफाइन भइसकेपछि यसको पार्टिकुलर इन्डेक्सको भ्यालुलाई चेन्ज गर्न मिल्दैन। भनेपछि मैले अब टपल्स पढाउन आँटेको थिएँ। टपल्समा चाहिँ के हुन्छ भन्दा अब पहिले हामी एउटा सिङ्गल भ्यालु टपल कसरी बनाउने त्यो चाहिँ हेर्छौँ है। भन्दाखेरि my tuple भन्ने बनायो अरे, my tuple भन्नेमा मैले एउटा सिङ्गल भ्यालु टपल कसरी बनाउने अब भन्दाखेरि जस्तै मैले 1 लेखेँ अरे, मैले यतिकै डिफाइन गरेँ अरे यसलाई। यो जस्तै टपलको लागि चाहिँ हामी स्मल ब्राकेट युज गर्छौँ क्या। मैले अब टपलको लागि स्मल ब्राकेट युज गर्छु त भने मैले 1 लेखेँ, 1 लेखेर यतिकै छोडिदिएँ अरे। अब यो एउटा इन्टिजर हो कि टपल हो, कसैले भन्न सक्नुहुन्छ?
टपल।
कमा नदिएसम्म टपल हुँदैन हैन?
अँ त्यही हो है। अब यो त इन्टिजर हो क्या अहिलेको लागि। यसको टाइप प्रिन्ट गरेर हेरौँ अहिले, यसको टाइप प्रिन्ट गरेर हेरौँ सुरुमा। टाइप my टपलको टाइप है, my tuple, यसलाई यसको टाइप प्रिन्ट गरेर हेरौँ। यसको टाइप त इन्टिजर आइरहेको छ क्या, यसको क्लास इन्टिजर हो भनिरहेको छ क्या अहिलेसम्म। भनेपछि टपल यो यतिकै यो ब्राकेट लेख्नु र ब्राकेट नलेख्नु फरकै चिन्दैन क्या पाइथनले। यो टपल होइन क्या अहिलेको लागि, कमा दिनुपर्छ टपलको लागि। सिङ्गल भ्यालु टपल डिफाइन गर्नु छ भने एउटा कमा दिनै पर्छ क्या हामीले, नभए त इन्टिजर कन्सिडर गर्छ क्या। अब चाहिँ यसलाई प्रिन्ट गरौँ त ल। अब यसको टपल देखाउनुपर्छ, अब चाहिँ यसको टपल देखाइरहेको छ भएको, बुझ्यो नि। अब सिङ्गल भ्यालु टपल यसरी डिफाइन गर्न सकिन्छ। अब मैले यसमा अरू पनि भ्यालु एड गरेँ अरे 1, अब मैले यसमा एड गरेँ अरे Harry, ARRY Harry, PPOTTER Harry Potter. मैले यसमा गरेँ एड गरेँ अरे ट्रु, अब ट्रु, अर्को फल्स पनि एड गरेँ अरे, अनि अर्को मैले फ्लोट भ्यालु पनि हालेँ। हजुर हजुर
हजुर हजुर, मैले बुझेँ, म धेरै ओभर कम्प्लिकेटेड भइरहेछ।
अब मैले यहाँ -1 हालेँ अरे, के प्रिन्ट होला?
9.6।
9.6।
ठिक छ, 9.6 आयो, ठिक छ। यो नेगेटिभ इन्डेक्सिङ भयो र स्लाइसिङ सबै सेम हुन्छ है। मैले अब प्रिन्ट गर्नु पऱ्यो भने यो ह्यारी पोटरदेखि फल्ससम्म प्रिन्ट गर्नु पऱ्यो अरे कसरी गर्न सक्छु म?
0 अनि -2।
होइन, ह्यारी पोटरदेखि फल्ससम्म क्या।
ए
1
0 देखि -1 होला नि।
5।
0 ए 1 देखि
1 to 5।
के भयो त? त्यही 1 देखि 5 भन्नुभयो, कसले भन्नुभएको? 1 2 3
1देखि 4।
1 देखि 4 हुन्छ।
4 अन्त फेरि
जस्तै यहाँ हेर्नु ल, मैले के भनेको थिएँ, मैले कुन कुन प्रिन्ट गर्नु भन्नुभएको थिएँ? जस्तै अहिलेको लागि मैले प्रिन्ट गर्नु पऱ्यो अरे र ह्यारी पोटर र ह्यारी पोटरदेखि फल्समा प्रिन्ट गर्नु पऱ्यो अरे, अब के हुन्छ भन्नु त?
1 देखि 4 हुन्छ।
1 देखि 4 हुन्छ।
1 to 4।
ओके, ठिक छ। अब चाहिँ मिल्यो नि त है। किनभने यहाँ हेर्नु ल, ह्यारी पोटरको इन्डेक्स भनेको 1 हो, स्टार्टिङ इन्डेक्स इन्क्लुड हुन्छ, इन्डिङ इन्डेक्स चाहिँ इन्क्लुड हुँदैन। जस्तै 1 होइन 0 1 2 3 4 हो नि त है। हामीले फल्ससम्म प्रिन्ट गर्नु छ भनेपछि यसको फल्सको इन्डेक्स त 3 हो, तर हामीले 4 हाल्नुपर्छ क्या। 4 हाल्दाखेरि चाहिँ 3सम्मको इन्क्लुड हुन्छ, 4 चाहिँ इन्क्लुड हुँदैन, त्यसरी बुझ्नु पऱ्यो। अब नेगेटिभ इन्डेक्सिङ सेमै हुन्छ यसमा। अब हामी टपल्सको के पढ्छौँ भन्दाखेरि मेथड्स पढ्छौँ। माई टपलको मैले के गर्नु पऱ्यो भन्दाखेरि अब मैले माई टपलमा कतिवटा ह्यारी पोटर छ त्यो हेर्नु पऱ्यो अरे क्या। मैले यहाँ पनि ह्यारी पोटर लेखेँ अरे, होइन ह्यारी पोटर भन्दा पनि एउटा त्यसरी त्यो कम्प्लेक्स दिनुभन्दा पनि जस्तै कतिवटा 1 छ त्यो हेर्नु पऱ्यो अरे, कतिवटा 1 छ त्यो काउन्ट गर्नु पऱ्यो अरे। मैले एउटा काउन्टर भन्ने एउटा भेरिएबल बनाएँ, काउन्टर भन्ने एउटा भेरिएबल बनाएँ। त्यहाँ चाहिँ मैले my tuple dot count अनि यसभित्र मैले के पास गर्नु पऱ्यो, जुन के जे काउन्ट गर्नु छ हामीले त्यो पास गर्नु पऱ्यो क्या। मैले पास गरेँ 1 भनेपछि मैले प्रिन्ट गरेँ अब काउन्टर। यसको आउटपुट कति आउँछ होला?
4।
4।
4 आउँछ। ल 5 आयो त कसरी भन्दाखेरि पक्नु एकचोटि। ओके, 5 कसरी आयो?
2 पनि 1 भन्छ कि।
1 2 3 4। ए ट्रु पनि 1 हो नि त है, साँच्चै ट्रु पनि 1 हो नि त। मैले अब ट्रु हटाएर हेरौँ है, नयाँ कुरा। ओके, ट्रु हटाएर हेरौँ, अब चाहिँ 4 भयो। ओके, अब यसरी नै जिरोको लागि ट्राई गरौँ ल। फल्स भनेको 0 हो नि त है, ल ट्राई गरौँ त। अब हामीसँग जम्मा 4टा 0 छ, तर फल्स पनि 0 हो। अब प्रिन्ट चाहिँ 5वटा हुनु पऱ्यो क्या। ओके, फल्स पनि 0 हो, त्यही भएर 5वटा प्रिन्ट भइरहेछ। अब मैले फल्स हटाइदिएँ भने कतिवटा प्रिन्ट हुन्छ? 4टा। ओके, यसरी हो। अब के छ भन्दाखेरि अब इन्डेक्स भन्ने एउटा अर्को हुन्छ क्या। अब इन्डेक्स भन्ने मैले एउटा बनाएँ अरे। अब मलाई के को इन्डेक्स फाइन्ड गर्नु छ भन्दाखेरि मलाई ह्यारी पोटरको इन्डेक्स कति छ भनेर थाहा पाउनु पऱ्यो अरे क्या। यो टपलमा my tuple भन्ने टपलमा ह्यारी पोटरको इन्डेक्स कति छ भनेर थाहा पाउनु पऱ्यो अरे क्या। डट इन्डेक्स के हुन्छ ह्यारी पोटर, ह्यारी पोटरको इन्डेक्स कति हो भनेर थाहा पाउनु पऱ्यो अरे मलाई। अब मैले यसलाई प्रिन्ट गरेँ, अब प्रिन्ट इन्डेक्स। ओके, मैले यसलाई हटाइदिएँ अहिलेको लागि। अब यसले ह्यारी पोटरको इन्डेक्स प्रिन्ट गर्छ क्या।
डबल एक्स भयो। मिल्दो रहेछ।
त्यो जस्तै इन्डेक्सै राख्यो भने त त्यो जस्तै कन्फ्युज हुनसक्छ नि त। इन्डेक्स भन्ने एउटा
ए हजुर हजुर।
इन्डेक्स भन्ने एउटा फङ्सन पनि छ नि त है, त्यही भएर डबल एक्स राखेको मैले। अब ह्यारी पोटरको इन्डेक्स 1 हो, 0 1, अहिले इन्डेक्स के गर्यो 1 प्रिन्ट गर्यो। र टपलको लागि यति नै थियो, अरू के सोध्नु छ? ओके, केही छैन जस्तो लाग्यो। अब मैले टपल्स पछाडि हामीसँग छ सेट्स। सेट भनेको चाहिँ अनअर्डर हुन्छ, अनचेन्जेबल हुन्छ, हेटेरोजेनस भ्यालुहरू स्टोर गर्न सकिन्छ, युनिक हुन्छ, यसमा डुप्लिकेट भ्यालुहरू हाल्न मिल्दैन र यसले इन्डेक्सिङ पनि सपोर्ट गर्दैन क्या। र के गर्ने भन्दा अब हामी के पढ्छौँ, सेट पढ्छौँ, सेट पढ्छौँ, सेट है। अब सेटको लागि चाहिँ हामी युज गर्छौँ कर्ली ब्रेसेस है। अब my set भन्ने मैले एउटा बनाएँ, my set भन्ने एउटा भेरिएबल बनाएँ। अब कर्ली ब्रेसेसभित्र हामी भ्यालुहरू लेख्छौँ क्या, जस्तै 1 2 3 4 लेखेँ मैले। अब मैले यति यो भनेको एउटा सेट भयो, यसलाई प्रिन्ट गरौँ अनि यसको टाइपलाई प्रिन्ट गरौँ। My set print type of my set, my set. ल सेट जस्ता त्यस्तै प्रिन्ट भइरहेछ अनि यसको क्लास सेट हो भनिरहेछ। र मैले भनेको थिएँ अघि, र सेटले डुप्लिकेट भ्यालु सपोर्ट गर्दैन। डुप्लिकेट भ्यालु हालेँ अरे मैले यहाँ, अब 4 हालेँ अरे, फेरि मैले फेरि 2 हालेँ अरे, मैले फेरि 2 हालेँ अरे, मैले फेरि 1 हालेँ अरे। अब यसलाई प्रिन्ट गऱ्यो भने यसको आउटपुट कस्तो आउला त?
1 2 3 4।
त्यसले 1 2 3 4 मात्र आउँछ, त्यहाँ पछाडिको आउँदैन।
जस्तै डुप्लिकेट भ्यालु सपोर्ट गर्दैन क्या यसले, प्रिन्ट गरेर हेरौँ त्यसलाई। डुप्लिकेट भ्यालु छ भने त्यही पहिलेको भ्यालुहरू मात्र राख्छ क्या, जुन पहिलेको ठाउँमा थियो त्यही ठाउँमा पहिलेको भ्यालुहरू मात्र राख्छ, अरू केही राख्दैन। डुप्लिकेट छ भने त्यतिकै हटाइदिन्छ। ओके, 1 2 3 4 सम्म थियो। अब मैले 4 एड गरेँ, 2 एड गरेँ, 1 एड गरेँ, केही मतलबै हुँदैन डुप्लिकेट भ्यालुहरू, किनभने सपोर्ट गर्दैन। यसमा हेटेरोजेनस भ्यालुहरू पनि स्टोर त गर्न मिल्छ। जस्तै ह्यारी लेख्यो अरे, स्टोर गर्छ यसले, यसलाई प्रिन्ट गरौँ त ल अब। ओके, 1 2 3 4 अनि ह्यारी प्रिन्ट गऱ्यो नि है, किनभने 4 2 1 त रिपिट भइरहेको छ, पहिलेदेखि नै डुप्लिकेट हो नि त यो भ्यालु त, अनि ह्यारी त युनिक छ, युनिक भ्यालुहरू मात्र स्टोर हुन्छ सेटमा त, त्यही भएर 1 2 3 4 4 2 1 अनि ह्यारी छ, तर प्रिन्ट हुने बेलामा चाहिँ 1 2 3 4 अनि ह्यारी मात्र प्रिन्ट हुन्छ, किनभने डुप्लिकेट भ्यालु सपोर्ट गर्दैन। अब सेटको फङ्सनहरूको बारेमा कुरा गरौँ। अब हामी मेथडहरूको बारेमा कुरा गरौँ। जस्तै मैले मेरो सेटमा कुनै एउटा एलिमेन्ट थप्नु पऱ्यो अरे क्या, माई सेटमा मैले कुनै एउटा एलिमेन्ट थप्नु पऱ्यो अरे, त्यसको लागि एउटा एड भन्ने फङ्सन हुन्छ क्या। एड भन्ने फङ्सनमा मैले जे एड गर्नुपर्ने छ त्यसलाई पास गर्छु म। अब मैले एड गर्नु पऱ्यो अरे समृद्ध एड गर्नु पऱ्यो अरे, मैले समृद्ध एड गरेर मैले यसलाई प्रिन्ट गरेँ अरे, माई सेटलाई मैले प्रिन्ट गरेँ। ए के भयो फेरि यो my set है। अब के हुन्छ त भन्दाखेरि डुप्लिकेट भ्यालुहरू सबै इग्नोर गर्छ, ह्यारी युनिक छ, ह्यारीलाई लिन्छ। मैले समृद्धलाई एड गरेको थिएँ, समृद्धलाई लियो यसरी भयो। यति कुरा बुझ्यो। अब कुनैलाई रिमुभ गर्नु पऱ्यो अरे मैले, अब सेटमा त युनिक भ्यालु हुन्छ नि त है, कुन फर्स्ट आउँछ कुन लास्टमा आउँछ भन्ने हुँदै हुँदैन सेटमा, किनभने यो 2 यहाँ छ, यो 2 एउटा मात्र हुन्छ क्या सेटभरिमा। जस्तै हामीसँग यो 2 यहाँ छ नि है, यो 2 त सेटभरि एउटा मात्र हुन्छ नि त, किनभने सेटमा त युनिक भ्यालु मात्र स्टोर हुन्छ। यो ह्यारी सेटभरि एउटा मात्र हुन्छ, किनभने सेटमा युनिक भ्यालु मात्र स्टोर हुन्छ। त्यसैले हामीले सेटबाट कुनै एउटा पार्टिकुलर भ्यालु उडाउनु छ भने त्यसलाई रिमुभ फङ्सनभित्र पास गर्दा हुन्छ। जस्तै my set dot remove, मैले कुनलाई रिमुभ गर्नु पऱ्यो भने 2लाई रिमुभ गर्नु पऱ्यो अरे, अलिक हटाइदिएँ मैले, अलिक गजाङ गुजुङ देखियो किनभने डुप्लिकेट भ्यालु हुँदैन भन्ने थाहा पाइसक्यो हामीले। 2लाई रिमुभ गरिदिएँ अरे मैले। ओके, मैले प्रिन्ट गरेको छैन है, मैले प्रिन्ट गर्न बिर्सेछु। Print my set. Okay, अब यसलाई प्रिन्ट गरौँ है। अब 2 रिमुभ भयो नि है, अघिसम्म 2 प्रिन्ट भइरहेको थियो, अब 2 रिमुभ भएर अरू चाहिँ सबै प्रिन्ट भयो है। यति बुझ्नुभयो सेटको?
बुझ्नु भयो।
ओके, अब हामीसँग छ डिक्सनेरी, एकैछिन ल। Now we have dictionaries. डिक्सनेरीमा चाहिँ के हुन्छ भन्दा, डिक्सनेरी चाहिँ एउटा अर्डर डेटा स्ट्रक्चर हो। र मैले एउटा कुरा भन्न बिर्सेँ साँच्चै, हामी सेटलाई इन्डेक्सिङ गर्न मिल्दैन क्या, किनभने सेटको अर्डर हुँदैन एउटा पार्टिकुलर अर्डर। जस्तै मैले प्रिन्ट गरेँ अरे my सेटको कुनै मैले अब यो चाहियो अरे, मलाई 2 चाहियो अरे, मलाई 2 चाहियो अरे भनेपछि इन्डेक्सको इन्डेक्स कति हो, मैले ट्राई गरेँ अरे क्या एक्चुली यसको इन्डेक्स भनेको 1 हो, यसलाई प्रिन्ट गर्न खोजेँ मैले एक्चुली। सेटलाई इन्डेक्सिङ गर्न मिल्दैन किनभने यसको सबस्क्रिप्ट हुँदैन, त्यसरी बुझ्न सक्यो, किन यसको पार्टिकुलर इन्डेक्स हुँदैन, यसको अर्डर हुँदैन, त्यही भएर यसलाई इन्डेक्सिङ गर्न मिल्दैन क्या, सेटलाई इन्डेक्सिङ गर्न मिल्दैन भन्ने कुरा बुझ्दा भयो। अब हामीसँग डिक्सनेरी छ। डिक्सनेरी भनेको चाहिँ की भ्यालु पेयरहरू स्टोर गर्नको लागि क्या। जस्तै हामीसँग की भनेको जुन पनि जे पनि हुनसक्छ, त्यो चाहिँ चेन्जेबल हुनु भएन। जस्तै हामी चेन्जेबल डेटा टाइप भनेको कुन कुन छ अहिलेसम्म हामीले पढेको लिस्ट छ होइन, लिस्टलाई हामी डिक्सनेरीको कीको रूपमा राख्न सक्दैनौँ क्या। जुन भ्यालु चाहिँ चेन्जेबल हुँदैन त्यसलाई चाहिँ राख्न मिल्यो, जुन भ्यालु चेन्जेबल हुन्छ त्यसलाई चाहिँ राख्न मिलेन। चेन्जेबल भ्यालुलाई राख्न मिलेन, चेन्ज नहुने भ्यालुलाई राख्न मिल्यो। जस्तै लिस्टलाई एज अ की राख्न मिल्दैन, अब टप्पललाई राख्न मिल्यो, स्ट्रिङहरूलाई राख्न मिल्यो, नम्बरहरूलाई पनि राख्न मिल्यो, लिस्टलाई चाहिँ पार्टिकुलरली मिल्दैन क्या राख्न। अब यहाँ के देख्न सकिन्छ भन्दा, हामी के देख्न सक्छौँ भन्दा 1 भन्ने की छ र 1 भन्ने कीमा पाइथन स्टोर भइरहेछ।
पाइथन चाहिँ भ्यालु हो, यो कीले यो भ्यालुलाई एक्सेस गर्न मिल्छ क्या। अब अर्को की छ के भन्दा टू छ। टू भन्ने कीले चाहिँ केलाई के भ्यालु स्टोर गरिरहेको छ, सी भन्ने भ्यालुलाई स्टोर गरिरहेको छ क्या। यसरी हामी यसरी हेर्न सक्छौँ। अब के छ भन्दा अब हामी डिक्सनरी हेर्छौँ, डिक्सनरीलाई कसरी डिफाइन गर्ने, यसको फङ्सनहरू के के छ, सबै कुरा हेर्छौँ। ओके, अब हामीसँग छ डिक्सनरी। डिक्सनरी कसरी क्रिएट गर्ने त भन्दाखेरि my dict भन्ने मैले एउटा बनाएँ, my dict भन्ने एउटा मैले एउटा डिक्सनरी बनाएँ। यसको तरिका के हुन्छ भन्दा कर्ली ब्रेसेसहरू ओपन गर्ने र क्लियरली देखाउनको लागि चाहिँ यसरी लेख्दा भयो क्या। कर्ली ब्रेसेसहरू ओपन गर्ने, जस्तै कसरी गर्न सक्यो भन्दा कर्ली ब्रेसेसहरू ओपन गर्ने अनि इन्टर हान्ने। अब की र भ्यालुहरू डिफाइन गर्ने क्या। जस्तै मैले कीमा लेखेँ अरे नेम, नेम मैले स्टोर गरेँ अरे ह्यारी पोटर। अब अर्को भ्यालु स्टोर गर्नुभन्दा अर्को की भ्यालु पेयरहरू डिफाइन गर्नुभन्दा अगाडि हामी एउटा कमा दिनुपर्ने हुन्छ। यहाँ नेम भनेको चाहिँ एउटा की हो, यहाँ स्टोर भएको भ्यालु भनेको चाहिँ ह्यारी पोटर हो। यहाँ नेम भनेको चाहिँ की हो, यो ह्यारी पोटर भनेको चाहिँ भ्याल्यु हो क्या। यसै गरी मैले अर्को के डिफाइन गरेँ अरे भन्दा लो एड्रेस डिफाइन गरेँ अरे, एड्रेस भन्ने एउटा के डिफाइन गरेँ अरे, एड भन्ने कीमा मैले स्टोर गरेँ अरे युके, युनाइटेड किङडम स्टोर गरेँ अरे मैले। अब मैले अर्को डिफाइन गरेँ अरे, अर्को की डिफाइन गरेँ अरे फोन नम्बर जस्तै के भयो जस्तै ह्यान्ड रेज गर्ने भन्नुभयो कसैले?
कमेन्टमा उसले के भनेको त्यो सिकाउनु न। मनिष गिरीले भनेछ त त्यो।
ए जस्तै सेटलाई लिस्टमा कन्भर्ट गर्न त भनेको छ होइन दादा हो तपाईँको पनि मनिष गिरी चाहिँ। जस्तै एउटा my set is equal to यस्तो छ है, 1 2 3 4 छ है।
भन्नुभएको छ।
यसलाई मैले लिस्टमा कन्भर्ट गर्नु पऱ्यो अरे my list भन्नेमा, my list is equal to list भन्ने यसले अब टाइप कास्ट गरेर क्या, टाइप कास्ट गरेर जस्तै अघि जस्तै मैले हिजोको लेक्चरमा के भनेको थिएँ भन्दा इन्ट भन्ने हुन्छ, फ्लोट भन्ने हुन्छ, अनि अर्को बुल भन्ने हुन्छ है। त्यसै गरी लिस्ट भन्ने पनि हुन्छ क्या। लिस्ट भन्नेले चाहिँ के गर्छ भन्दा कुनै पनि एउटा अर्को डेटा स्ट्रक्चरलाई, जस्तै यो सेट भन्ने पनि एउटा डेटा स्ट्रक्चर हो नि त है, अर्को डेटा स्ट्रक्चरलाई लिस्टमा कन्भर्ट गर्ने काम गर्छ क्या। जस्तै अब मैले my लिस्टलाई प्रिन्ट गरेँ अरे, अब प्रिन्ट गरेँ my लिस्टलाई। अब अघिसम्म त्यो सेट थियो, अब त्यो के भएर प्रिन्ट हुन्छ, लिस्ट भएर प्रिन्ट हुन्छ क्या, टाइप कास्ट गरेको यो चाहिँ। भन्दाखेरि अब म पहिले अब मैले my set print गरेँ है, my set print गरेँ, यसको टाइप पनि प्रिन्ट गरेँ, टाइप अफ my set. अब मैले प्रिन्ट गरेँ अरे my list, अनि यता पनि मैले टाइपको टाइप प्रिन्ट गरेँ अरे माई लिस्टको। भन्दाखेरि अघिसम्म सेट थियो, अब यो नयाँ भेरिएबलमा चाहिँ लिस्ट भएर स्टोर हुन्छ क्या, किनभने मैले यसलाई टाइप कास्ट गरिरहेको छु लिस्टमा। भनेपछि अघिसम्म सेट थियो, अब लिस्ट भयो, अब यसको के आयो, लिस्ट आयो क्या। त्यसरी टाइपमा पनि
भनेपछि डिक्सनरी, हजुर, भनेपछि यो डिक्सनरीलाई नै लिस्ट बनाउन मिल्छ।
त्यो अहिले ट्राई गरौँ ल है एकचोटि। भन्दाखेरि my dictionary भन्दै थिएँ म अघि, my dict भन्ने थियो, my dict is equal to म डिफाइन गर्दै थिएँ है। जस्तै अब चाहिँ अलिक सानो गर्छु, नेम छ, ओके। मैले यसमा जस्तै ह्यारी गरेँ अरे, अनि लोकेसनमा चाहिँ मैले स्टोर गरेँ अरे युके, युके। मैले अर्को फोन नम्बर भरे पिएच नम्बरमा मैले स्टोर गरेँ अरे 99999999999, र मैले यति नै गरेँ अरे डिक्सनरीको ल। र मैले अब डिक्सनरीलाई प्रिन्ट गरेँ अरे my dict. अब मैले यसलाई यसको टाइपलाई पनि प्रिन्ट गरेँ अरे, टाइप अफ my dict, यसरी प्रिन्ट गरेँ अरे। भन्दाखेरि डिक्सनेरी सबै प्रिन्ट भयो र क्लास के प्रिन्ट भयो त? डिक्सनेरी प्रिन्ट भयो। यसको टाइप के रहेछ त? डिक्सनेरी रहेछ। यो डेटा स्ट्रक्चरको टाइप के रहेछ? डिक्सनेरी रहेछ भन्ने थाहा पायो अब हामीले। भनेपछि प्रिन्ट गर्दा डिक्सनेरी प्रिन्ट भयो, यसको क्लास पनि प्रिन्ट भयो। अब डिक्सनेरीको पार्टिकुलर कीलाई कसरी एक्जिक्युट एक्सेस गर्ने क्या? अब हामीले प्रिन्ट my dictionary छ, my dictionary जस्ताको त्यस्तै छ। अब के के गर्ने भन्दा स्क्वेयर ब्राकेटभित्र अथवा बिग ब्राकेटभित्र हामीले जे एक्सेस गर्नुपर्ने हुन्छ, जस्तै हामीले नेम एक्सेस गर्नु छ अरे क्या, अहिलेको लागि नेम पास गरिदिने क्या यसरी। भन्दाखेरि अब के प्रिन्ट गर्नु पऱ्यो भन्दा यसको भ्यालु प्रिन्ट गर्नु पऱ्यो। नेम भन्ने कीमा के स्टोर भ्यालु, के के भ्यालु स्टोर भएको छ त त्यो प्रिन्ट हुनु पऱ्यो। ह्यारी स्टोर भएको छ, ह्यारी प्रिन्ट हुनु पऱ्यो क्या। अब मैले यतिलाई अहिले कमेन्ट आउट गरिदिएँ। ओके, ह्यारी स्टोर भएको थियो, ह्यारी प्रिन्ट भयो। त्यसरी नै मैले अब यो फोन नम्बर एक्सेस गर्नु पऱ्यो भने म कसरी एक्सेस गर्न सकौँला?
नेमको ठाउँमा फोन नम्बर हाल्ने।
नेमको ठाउँमा ph_no लेखिदिने त्यही की लेख्ने त्यसको।
त्यही गर्दा भयो, के लेख्ने त्यति हो। जस्तै अब के लेख्ने भन्दा ph_ number लेख्यो भने त्यसरी नै आएको है। यसको फोन नम्बर प्रिन्ट गर्नु पऱ्यो भने फोन नम्बर प्रिन्ट भयो यसरी अब। ओके, बुझ्यो यति?
बुझ्यो दाइ।
Yes sir.
Okay,
dictionary index हुन्छ दाइ?
डिक्सनेरी इन्डेक्स हुँदैन, की भ्यालु पेयर कीबाट एक्सेस गर्नु मिल्छ डिक्सनेरीलाई चाहिँ।
हजुर, अब यसलाई लिस्ट बनाउन मिल्छ मिल्दैन त्यो पनि हेरौँ।
त्यो ट्राई गर्ने त त्यो त मिल्दैन होला, किनभने हेरौँ ल एकचोटि हेरौँ न।
हजुर हुन्छ।
My list एकचोटि ट्राई गरौँ न के हुँदो रहेछ, नयाँ कुरा मेरो लागि पनि। अब लिस्ट भित्र मैले पास गरेँ अरे my dict, यसलाई प्रिन्ट गरेर हेरौँ ल। Print my list. Okay, यसलाई ट्राई गरौँ ल एकचोटि के हुँदो रहेछ।
कीहरू मात्रै आउँदो रहेछ।
हो, कीहरू मात्र आउँछ है। जस्तै डिक्सनेरीलाई चाहिँ लिस्टमा कन्भर्ट गर्न खोज्दा फेरि कीहरू मात्र आउँछ, त्यति कुरा बुझ्दा भयो। नयाँ कुरा हो, मैले पनि भर्खर थाहा पाएको, यो चाहिँ ट्राई गरेको थिइनँ मैले पनि अगाडि। ओके, यस्तै नयाँ कुरा सिक्न पाइन्छ र मजा आउँछ क्या।
हुन्छ।
ओके, अब के छ भन्दा अब हामीले यो डिक्सनेरी भरेको सबै कीहरू एक्सेस गर्नु पऱ्यो अरे क्या, त्यो कसरी गर्न सकिन्छ त भन्दाखेरि त्यसको लागि मेथडहरू हुन्छ धेरै धेरै प्रकारको। ओके, अब मैले प्रिन्ट गरेँ अरे, मलाई यो डिक्सनेरी भरेको सबै किजहरू चाहिएको छ अरे क्या, my dict dot keys गर्दा भयो क्या, किज गर्दा भयो। मलाई यो डिक्सनेरी भरेको सबै की चाहियो भने मैले my dict dot keys गर्दा भयो क्या। यसरी प्रिन्ट गरेँ मैले। अब यसरी के आयो, dict keys equal dict keys भनेर यसरी एउटा आयो। यो सबै कीहरू लिस्ट गरिदिन्छ क्या यसले, नेम, लोकेसन, फोन नम्बर सबै लिस्ट गरिदियो यसले यसरी। मलाई भ्यालु चाहियो अरे, मलाई यो डिक्सनेरी भरेको सबै भ्यालुहरू मात्र चाहियो अरे, कसरी गर्न सकिन्छ त भन्दाखेरि यहाँ भ्यालु जान्न सकिन्छ यसरी। ओके, भ्यालुजहरू यसरी प्रिन्ट हुन्छ। ओके, अब डिक्सनेरीको अरू के के फङ्सनहरू छ म एकचोटि एक्सप्लोर गर्छु है। अब my dict dot भनेपछि अपडेट भन्ने हुन्छ, गेट भन्ने हुन्छ, क्लियर भन्ने हुन्छ, सेट डिफल्ट भन्ने हुन्छ, पप भन्ने हुन्छ, कपी भन्ने हुन्छ। मैले क्लियर ट्राई गरेँ एकचोटि, क्लियरले के गर्दो रहेछ हेरौँ एकचोटि। क्लियर ट्राई गरेँ, क्लियरले के गर्ला त अब कसैले भन्नु त, माइक अन गरेर।
त्यो ह्यारी युके अनि 999हरू सबै क्लियर हुन्छ होला।
सबै क्लियर हुन्छ, एउटा एम्प्टी डिक्सनेरी आइदिन्छ क्या हामीलाई। अब चाहिँ सबै क्लियर भयो, एउटा एम्प्टी डिक्सनेरी आइदिन्छ क्या अब, एम्प्टी डिक्सनेरी।
के गर।
हेलो, कसैले क्वेसन सोध्नु भयो भने तपाईँको भोइस क्लियर आइरहेको छैन क्या? कसैले केही सोध्नु भयो? पक्नु है हेर्छु। ओके, ठिक छ। अब के छ भन्दा अब हामीसँग डिक्सनेरीमा अर्को हुन्छ अपडेट भन्ने क्या। ओके, त्यो अपडेटभन्दा अगाडि मलाई डिक्सनेरीमा कुन एउटा नयाँ भ्यालु हाल्नु छ अरे क्या। नयाँ भ्यालु हाल्नको लागि चाहिँ नयाँ की र नयाँ भ्यालु डिफाइन गर्नुपर्ने हुन्छ। यसरी स्क्वेयर ब्राकेटभित्र नयाँ की डिफाइन गरौँ। कसरी गर्न सक्यो भन्दा यसको अब नेम पनि छ, लोकेसन पनि छ, फोन नम्बर पनि छ। यसको मलाई चाहियो अरे कलेजको।
लोकेसन। ए।
ओके, कलेजको नाम चाहियो अरे। कलेजको नाममा मैले यस्तो गरेँ अरे, मेची क्याम्पस यस्तो गरेँ अरे, मेची क्याम्पस हालिदिएँ अरे मैले यसको। ओके, मैले अब प्रिन्ट गरेँ अरे यसलाई। ल, मैले के गरेको छु भन्दा नेम, लोकेसन, फोन नम्बर पहिलेदेखि नै डिफाइन छ। मैले कलेज भन्ने कीमा एउटा मेची क्याम्पस भन्ने भ्यालु स्टोर गर्न खोजिरहेको छु भनेपछि माइडिक्ट यसरी अब प्रिन्ट गर्ने यसलाई। ओके, एड भयो नि मेची कलेज is college भन्ने कीमा मेची क्याम्पस स्टोर भयो। यसरी गर्न सक्यो। कुनै नयाँ भ्यालु एड गर्नु छ भने यसरी गर्न सक्यो। ओके, अब के गर्नु छ अरे भन्दा मलाई पहिलेदेखि नै एउटा भइरहेको कीको भ्यालु अपडेट गर्नु छ अरे क्या। जस्तै माइडिक्ट डट अपडेट भन्ने फङ्सन हुन्छ, त्यसभित्र हामीले के गर्नुपर्छ भन्दा जस्तै एउटा
त्यो नाम लेख्ने कलेज, फोन नम्बर, लोकेसन होइन।
जस्तै नेम यस्तो छ होइन, पहिले यतिकै कपी गर्ने यसलाई पेस्ट गरिदिउँ होइन। हामीले नेम पहिलेको भ्यालु के छ, ह्यारी छ होइन, यसलाई मैले चेन्ज गरेर समृद्ध बनाउनु पऱ्यो अरे अब, अथवा मनिष बनाउनु पऱ्यो अरे। ओके, अब यसले के गर्ला त, यसले के गर्ला त अब?
र त्यो नेमलाई रिप्लेस हानेर मनिष लेखिदिन्छ ह्यारीलाई।
त्यही गर्छ है। अपडेट गरेको नि त हामीले होइन, नेम भन्ने कीको भ्यालुलाई हामीले अपडेट गरेर मनिष बनाएको हो क्या, त्यही गर्न खोजेको।
हजुर,
अब यसै गरी हामी फोन नम्बरलाई पनि अपडेट गर्न मिल्यो, कलेजको नामलाई पनि अपडेट गर्न मिल्यो, यसरी नै गर्न मिल्छ अरू कुराहरू। ओके, ल डिक्सनरीमा पनि यति नै थियो। अब म्युटेबिलिटी क्या, म्युटेबिलिटी भनेको हामीले कुनै पनि बिचको भ्यालुलाई झिकेर त्यसलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन क्या। जस्तै लिस्टमा हामी लिस्ट भनेको एउटा अर्डर डेटा स्ट्रक्चर, त्यो म्युटेबल पनि हो, डुप्लिकेट पनि अलाउ गर्छ र इन्डेक्सिङ पनि अलाउ गर्छ। टपल चाहिँ अर्डर्ड हो तर म्युटेबल होइन। यो एकचोटि डिफाइन भइसकेपछि यसको बिच बिचको भ्यालुहरू चेन्ज गर्न मिल्दैन क्या। डुप्लिकेट अलाउ गर्छ, इन्डेक्सिङ पनि अलाउ गर्छ। अर्को छ सेट। सेट भनेको अर्डर्ड हो होइन, किनभने यसलाई इन्डेक्सिङ गर्न मिल्दैन, यसलाई इन्डेक्सिङ पनि गर्न मिल्दैन, यो अर्डर पनि होइन। यो म्युटेबल हो, किनभने यसमा भ्यालु एड र एड पनि गर्न मिल्छ, भ्यालु हटाउन पनि मिल्छ। अर्को यसले डुप्लिकेट अलाउ गर्दैन है, यसले डुप्लिकेट अलाउ गर्दैन। अर्को छ डिक्सनरी। डिक्सनरी अर्डर हो कि होइन क्या, त्यो कसैले भन्न सक्नुहुन्छ मलाई?
यसलाई अर्डरिङ गर्नु मिल्छ नि, किन
होइन, यसमा अर्डरै हुँदैन, यसमा की पेयर हुन्छ, कीबाट एक्सेस गर्ने हो।
अर्डर हो।
यसलाई कसैले मैले धेरै ठाउँ हेर्दा यसलाई काहीँ अर्डर लेखेको पनि हुन्छ, काहीँ अर्डर लेखेको पनि हुँदैन क्या। किनभने अर्डर भनेपछि हामीले अर्डर भएन भने हामीले यसको बिच बिचको इलिमेन्ट्सहरूलाई एक्सेस गर्न मिल्दैन भन्छ क्या कुनै कुनै डेफिनेसनले चाहिँ। तर डिक्सनरीको त हामी किज युज गरेर बिच बिचको भ्यालुलाई एक्सेस गर्न मिल्छ नि त होइन, त्यो त मिल्छ।
हजुर
त्यही भएर कुनै कुनै ठाउँमा यस पनि लेखेको हुन्छ डिक्सनरी अर्डर हो भनेर, कुनै कुनै ठाउँमा नो पनि लेखेको हुन्छ क्या। त्यही भएर मैले यसको माथि यहाँ एस्ट्रिक लगाइदिएको। भनेपछि म्युटेबल हो कि होइन? हो, किनभने यसको बिचको भ्यालुहरूलाई अपडेट पनि गर्न मिल्छ, बिचको भ्यालुलाई डिलिट पनि गर्न मिल्छ। डुप्लिकेट्स अलाउ गर्छ कि गर्दैन त? भ्यालुहरूमा डुप्लिकेट्स अलाउ गर्छ, किजहरूमा डुप्लिकेट्स अलाउ गर्दैन, किजहरू युनिक हुनुपर्छ। यहाँ हेरौँ है, मैले डिक्सनरीमा my dict भन्ने एउटा डिक्सनरीमा मैले नेम भन्नेमा पहिलो स्टोर गरेँ अरे समृद्ध, अनि अर्को नेम भन्नेमा बनाउन खोजेर स्टोर गर्न खोजेँ अरे फिरोज है। अब यो करेक्ट हो कि होइन?
होइन,
किनभने सेम
सेम कि रिपिट भयो, डुप्लिकेट भयो कि डुप्लिकेट
कि डुप्लिकेट हुन पाउँदैन, कि युनिक हुनुपर्छ डिक्सनरीमा जहिले। यसलाई प्रिन्ट गरेर हेर्नु त के भन्छ।
पहिलो लास्टको भ्यालु आयो।
जे होस्
दाइ। अनि त्यो पार्टिकुलर किको भ्यालु एड रिमुभ हान्नु पनि सिकाउनु।
जस्तै त्यो त रिमुभ गर्ने भन्दा हुन्छ होला, पक्नु एकैचोटि म चाहिँ हेर्छु। जस्तै माइडिक्ट डट के गर्दा त्यो रिमुभ भन्ने हुन्छ होला यसको।
रिमुभ भन्ने भन्दा पनि पप हुन्छ,
डेल हुन्छ।
डेल हुन्छ, डेल चाहिँ हुन्छ। ल मैले जस्तै यहाँ नेम फिरोज छ, अझै मैले एड्रेस पनि डिफाइन गरेँ अरे, एड्रेस डिफाइन गरेँ अरे सुरुङ्गा, र मैले डेल गरेँ अरे, के भन्दा मैले नेमलाई गरेँ अरे। ओके, के भइरहेछ यो?
डेल अगाडि हुन्छ, स्पेस हुन्छ अनि my dictionary हुन्छ।
ओके, डेल अगाडि हुन्छ अनि स्पेस हुन्छ अनि my dictionary हुन्छ।
स्पेस अब हजुर।
अब चाहिँ यसको के लेख्ने,
हजुर हजुर।
यसलाई ट्राई गरौँ ल एकचोटि। ओके, नेम भन्ने कीको नेम भन्ने की र भ्यालु दुइटै डिलिट पनि होइन, अब एड्रेस मात्र डिफाइन गरिरहेको छ क्या, यसरी हुँदो रहेछ यो। पार्टिकुलर कीलाई डिलिट गर्नु छ भने डेल भन्ने यो एट्रिब्युट युज गरेर गर्न सकिने रहेछ। ओके,
त्यो कीको भ्यालुलाई मात्र डिलिट हान्नु मिल्छ मिल्दैन दाइ?
हजुर,
कीको भ्यालुलाई मात्र, अब नेम डिलिट नहानिकन फिरोजलाई मात्र डिलिट हान्नु।
जस्तै त्यो त के गर्दा भयो भन्दा जस्तै त्यसलाई सेट गर्न मिल्यो यसरी, माई डिक्सनेरीको जस्तै नेम छ नि है, नेमलाई यसरी यसरी गर्न मिल्यो, यसरी राखिदिनु मिल्यो। एम्टी भ्यालु त राख्न मिल्दैन नि त, नन राख्ने मिल्यो यसरी, यसरी यी नन राख्दैन पनि मिल्छ,
हजुर हजुर
यसरी यी नन राख्दैन पनि मिल्यो, यसरी यी नन राख्दैन पनि मिल्यो क्या।
हुन्छ।
जस्तै फिरोज थियो है, यहाँ फिरोज थियो, मैले नन राख्थेँ, यसरी ट्राई गरौँ त के हुँदो रहेछ। ओके, नेममा नन आइरहेछ अनि एड्रेसमा चाहिँ सुरुङ आइरहेछ, यसरी गर्न मिल्यो क्या। पार्टिकुलर कीकोलाई डिलिट गर्नु पऱ्यो भने नन राखिदिँदा भयो त्यसरी। Okay, choosing the right data structure. अब जस्तै हामीलाई एउटा अर्डर डेटा स्ट्रक्चर चाहिएको छ भने त्यसको भ्यालु चेन्ज गरिराख्नुपर्छ भने त्यसलाई हामी लिस्ट इम्प्लिमेन्ट गर्दा भयो। टपल चाहिँ के इम्प्लिमेन्ट गर्दा, टपल चाहिँ कब इम्प्लिमेन्ट गर्दा भन्दाखेरि अर्डर डेटा स्ट्रक्चर चाहिएको छ, हामीले त्यसलाई इन्डेक्स गर्न मिल्नु पऱ्यो अरे, तर त्यसको डाटा चाहिँ फिक्स हुनु पऱ्यो अरे क्या, चेन्ज गर्न मिल्नु परेन अरे, चेन्ज गर्न मिल्नु भएन अरे क्या त्यसलाई चाहिँ, त्यति बेला हामी टपल युज गर्दा भयो। अब सेट चाहिँ कब युज गर्न मिल्यो भन्दा जब हामी अर्डर डेटाहरू स्टोर गर्नुपर्ने छ, जहाँ चाहिँ युनिक आइटमहरू चाहिएका, भ्यालुहरू रिपिट हुनु भएन, त्यति बेला चाहिँ हामीले के चाहियो, सेट चाहियो। डिक्सनरीलाई चाहिँ हामी के भ्यालु पेयर राख्न, जस्तै कुनै पनि स्कुलमा जस्तै नेम समृद्ध त्यसरी राख्नु पऱ्यो भने त्यसरी त्यो डिक्सनरीमा राखेको हुन्छ नि, जस्तै डिक्सनरीमा के हुन्छ, कुनै पनि एउटा वर्ड हुन्छ त्यसको मिनिङ हुन्छ, त्यसरी वर्डलाई के भन्न मिल्यो अनि त्यसको भ्यालुलाई चाहिँ मिनिङ भन्न मिल्यो, त्यसरी भन्न मिल्यो। डिक्सनरी चाहिँ के भ्यालु पेयरहरू स्टोर गर्नको लागि युज हुनसक्छ। अब लिस्ट कम्प्रिहेन्सन छ। लिस्ट कम्प्रिहेन्सन चाहिँ कस्तो भन्दा हामीले लिस्टलाई इफिसियन्टली बनाउन सकिन्छ क्या। अब जस्तै लिस्ट कम्प्रिहेन्सन भनेको चाहिँ के हो भन्दा जस्तै मसँग एउटा नम्बर्स भन्ने लिस्ट छ अरे होइन, नम्बर्स भन्ने लिस्ट छ अरे, त्यहाँ मैले 1 2 3 4 5 स्टोर गरेँ अरे होइन। अब मैले स्क्वेयर्स भन्ने अर्को एउटा लिस्ट बनाएँ अरे। स्क्वेयर्स भन्ने लिस्टमा चाहिँ मैले के लेखेँ अरे भन्दा जस्तै एक्स एस्ट्रिक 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 एस्ट्रिकले पावर जनाउँछ है, मैले एक्सको पावर 2 लाउन खोजेको, यतिले के जनायो भन्दा मैले एक्सको पावर 2 लाउन खोजेको भन्ने जनायो है। अब फर एक्स इन नम्बर्स गरेँ अरे मैले, यसले भनेको के भन्दा एक्स चाहिँ नम्बरभित्र जा, नम्बरको हरेक एलिमेन्टलाई हेर, एक्स चाहिँ नम्बरभित्र जा, नम्बरको हरेक एलिमेन्टलाई हेर अनि त्यसको पावर 2 गर भन्न खोजेको क्या, पावर 2 गर अनि त्यसलाई लिस्टको भ्यालु लिस्टको फर्ममा कन्भर्ट गर्न भन्न खोजेको। यसले के गर्छ भन्दा पहिले 1 हेर्छ, 1को स्क्वायर क्यालकुलेट गर्छ अनि त्यसलाई 1को ठाउँमा राखेर नयाँ लिस्टमा कन्भर्ट गर्छ। 2 एक्सिस गर्छ, 2को स्क्वायरलाई राख्छ अनि 2को स्क्वायर 4 हुन्छ, त्यसलाई नयाँ लिस्टमा स्टोर गर्छ, 3 छ 3कोलाई यहाँ स्टोर गर्छ, त्यसरी नै हो क्या। अब यसलाई प्रिन्ट गरेर हेरौँ त्यसको के आउँछ, प्रिन्ट स्क्वेयर्सलाई। जस्तै अब के हुन्छ भन्दा 1 छ, 1को स्क्वायर 1 हुन्छ, 2 छ 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16 अनि 5को स्क्वायर 25, त्यसरी प्रिन्ट हुनु पऱ्यो। हाम्रो नयाँ लिस्ट के आउनु पऱ्यो त भन्दाखेरि अहिले हाम्रो एजम्सन अनुसार 1 4 9 16 अनि 25 यसरी आउनु पऱ्यो। बुझ्यो नि है? अब यसलाई प्रिन्ट गरेर हाम्रो एक्सपेक्टेड आउटपुट यो हो, हामीले एक्सपेक्ट गरेको आउटपुट चाहिँ यो हो क्या, यो आउनु पऱ्यो अब हाम्रो आउटपुट। ओके, त्यही आइरहेछ नि है। जस्तै हामीले के गर्यौँ भन्दा एउटा पहिलेदेखि नै एक्जिस्टिङ लिस्ट छ, त्यो लिस्टबाट हामीले अर्को लिस्ट जेनेरेट गर्न खोजेको क्या। ओके, कसैले ह्यान्ड रेज गर्दै हुनुहुन्छ?
त्यो लुप गरेर मिल्छ होइन भनिरहेको छ।
अँ, त्यो लुपै गरेको, यो लुपै त गरेको, यो फर लुपै युज भइरहेको यहाँ। त्यो लुपिङको बारेमा पढाइ हुन्छ नि डे 3मा। ओके, यो लुपै गरेको है, आइट्रेसनै गरेको, त्यो यो लिस्टभित्र हामीले आइट्रेटै गरेको हो क्या, त्यति बुझ्नु न अहिलेको लागि। अब अर्को के छ अरे भन्दा अर्को हामीले के डिफाइन गरौँ भन्दा अर्को हामीले फ्रुट्स भन्ने क्या, फ्रुट्स भन्ने एउटा लिस्ट डिफाइन गरौँ अरे। त्यहाँ चाहिँ हामीले एप्पल, बनाना, म्याङ्गो, किवी अनि अर्को के गरौँ भन्दा अर्को यति नै गरौँ अरे ल, एप्पल, बनाना, म्याङ्गो, किवी गरौँ अरे होइन। अब यसलाई मैले के गर्नु पऱ्यो भन्दा मेरो अहिलेको गोल के हो भन्दा मैले चाहिँ एउटा यस्तो लिस्ट बनाउनु पऱ्यो जहाँ चाहिँ जुनमा चाहिँ यस्तो फ्रुटहरू मात्रै स्टोर हुनु पऱ्यो जुनको वर्डमा चाहिँ एउटा ए पर्छ क्या, एउटा ए चाहिँ पर्ने पऱ्यो मिनिमममा, त्यस्तो मात्रै स्टोर हुनु पऱ्यो। मेरो गोल के हो अहिलेको लागि, मैले एउटा यस्तो लिस्ट जेनेरेट गर्नुपर्ने छ लिस्ट कम्प्रिहेन्सन युज गरेर, जुनमा चाहिँ ए जुन जुन फ्रुटको नाममा ए पर्छ, जुन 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 फ्रुटको नाममा ए छ त्यही मात्र पर्नु पऱ्यो क्या त्यो लिस्टमा चाहिँ। भन्दाखेरि ए फ्रुट्स भन्ने मैले एउटा बनाएँ, फ्रुट्स भन्नेमा मैले यसलाई कम्प्रिहेन्सन गर्न खोजेको। अहिले चाहिँ यसलाई के गरेँ भन्दा यसरी गरेँ, यसरी गरेँ। अब यसरी मैले बिग ब्राकेट यसरी खोलेँ। अब मैले फ्रुट्स भन्ने गरेँ, FRUITS fruits for fruits in, fruits भन्दा पनि फ्रुट लेखौँ, एफ लेख्नु, एफ लेख्दा सजिलो होला। F for F in fruits if A in fruits. यसले भन्न खोजेको के भन्दा एफ भन्नेले चाहिँ एफ के गर्छ भन्दाखेरि जब यसले के गर्छ भन्दाखेरि यसले सुरुमा कन्डिसन लगाउँछ क्या। यसले सुरुमा के गर्छ भन्दा जुन जुन फ्रुटको नाममा ए छ त्यो चाहिँ सुरुमा लिएर आउँछ। त्यसले के गर्छ भन्दा जुन जुन फ्रुटको नाममा ए छ त्यो पहिले लिएर आयो, एप्पलमा ए छ, बनानामा ए छ, म्याङ्गोमा ए छ, त्यो सुरुमा लिएर आयो है। अनि त्यसले के गर्छ भन्दा फर एफ इन फ्रुट्स गर्छ त्यसलाई। अनि एफले चाहिँ अनि यो जुन एक्स छ, एक्सको यहाँ पावर हामीले यहाँ एउटा सर्टेन क्यालकुलेसन गरिरहेको छौँ, यहाँ केही क्यालकुलेसन गरिरहेको छैनौँ नि त हामीले होइन। एप्पल छ, यहाँ एप्पलै आएर स्टोर हुन्छ, बनाना छ बनाना आएर स्टोर हुन्छ, म्याङ्गो छ म्याङ्गो नै आएर स्टोर हुन्छ। किनभने हामीले ए सर्च गरिरहेको छौँ नि त, हामीले कन्डिसन लगाइरहेको छौँ। कन्डिसनले चाहिँ के भन्छ भन्दा जुन जुन फ्रुटको नाममा ए छ, इन फ्रुट्स भनेको छ नि त, ए इन फ्रुट्स भनेको यसले चाहिँ ए चाहिँ फ्रुटभित्र छ कि छैन भनेर चेक गर्छ क्या। छ भने त्यो फ्रुटहरूलाई एफमा ले अनि एफ चाहिँ लिस्टभित्र स्टोर गर भनेको। अब मैले यसलाई प्रिन्ट गरेँ अरे।
एम्टी एरे आयो दाइ।
हजुर, एम्टी एरे ट्राई गरौँ न एकचोटि। ओके, कहाँ मिस्टेक गरेँ त मैले भन्दाखेरि F for F in fruits if A in fruits भन्दाखेरि ओके एफ फर
त्यहाँ फ्रुट्सको सट्टा ए के अरे एफए लेख्नु पर्ला यार सायद त्यो कन्डिसनमा।
एफ इन, ओ त्यहाँ चाहिँ हो पक्कै हामीले के गरेको थियौँ?
अँ हो, अब त्यहाँ फ्रुट्सको ठाउँमा एफ लेख्दा हुन्छ होला।
हो, यहाँ एफ चाहिँ लेख्नुपर्छ, त्यो चाहिँ हो।
अँ।
ओके ओके, अब प्रिन्ट गरौँ ए फ्रुट्सलाई।
अब ट्राई गरौँ है। अब चाहिँ भयो एप्पल बनाना म्याङ्गो अब चाहिँ आइरहेछ। अब यसले के गर्यो भन्दा एफलाई चाहिँ फ्रुटभित्र सर्च गरौँ, सबै फ्रुटहरू हेरौँ। अब जुन जुन फ्रुटमा चाहिँ ए छ त्यसलाई चाहिँ आएर राखिदियो क्या एफले चाहिँ। त्यसो गर्दा के हुन्छ, एप्पल बनाना र म्याङ्गो प्रिन्ट भयो। यसलाई लिस्ट कम्प्रिहेन्सन भनिन्छ है। हामीले कुनै पनि लिस्टबाट अर्को लिस्ट जेनेरेट गर्नु पऱ्यो भने त्यसलाई लिस्ट कम्प्रिहेन्सन भन्छ। र मैले एउटा टास्क दिएँ है, भन्दाखेरि नम्बर्स भन्ने छ अरे, numbers is equal to 1 2 3 4 5 6 7 7 8 9 छ अरे होइन। मैले यहाँबाट के गर्नु पऱ्यो भन्दा मैले नयाँ लिस्टमा चाहिँ माई लिस्टमा के गर्नु पऱ्यो अरे भन्दा इभन इभन नम्बर मात्रै स्टोर गर्नु पऱ्यो अरे क्या। त्यो म कसरी गर्न सक्छु? यहाँभित्र मैले के लेख्नु पर्ला त्यो एकचोटि भन्नु त ल कसैले।
सर्ट गर्ने होला नि, के
होइन, लिस्ट कम्प्रिहेन्सनबाटै हुन्छ यो पनि। यसलाई कसरी लेख्न सक्यो त?
N for
N for
n in numbers,
n in numbers
if
if
dividable by 2।
n percentage 2 is equal to is equal to 0,
n percentage 2 is equal to is equal to 0। ल यहाँ के भइरहेछ भन्दा n भन्नेलाई चाहिँ हामी स्टोर गर्न खोज्दैछौँ र n चाहिँ नम्बरभित्र जा भन्दैछ क्या, n चाहिँ नम्बरभित्र खोज भन्दैछ, n चाहिँ नम्बरभित्र ट्राभर्स गर भन्दैछ। र ट्राभर्स गरिसकेपछि एउटा कन्डिसन लगाएको छौँ हामीले। कन्डिसन चाहिँ के छ भन्दा n percent 2 is equal to is equal to 0। जब जब 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ, यसले त रिमाइन्डर दिने हो नि त, पर्सेन्टेज सिम्बलले त रिमाइन्डर दिने हो नि त। 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ भने त्यो त के हो, इभन हो नि त। इभन नम्बर मात्रै चाहिएको छ भने यसरी प्रिन्ट गर्न सकिन्छ। यसलाई प्रिन्ट गरौँ अब, प्रिन्ट my list. यसरी के हो त, इभन नम्बरहरू मात्र प्रिन्ट भयो। कसैले ह्यान्ड रेज गर्नुभयो
त्यो एफ फर एफ प्रिडिफाइन्ड हो कि युजर डिफाइन्ड भनेको छ नि
भन्नाले यो भन्नुभएको फर एन फर एन भनेको यसरी भन्नुभएको।
हजुर, के हो अरे?
जस्तै हामीले यहाँ जे डिफाइन गरेको छ नि त्यो यो पनि लेख्नुपर्ने हुन्छ, किनभने ट्राभर्स त यो गरेर हुन्छ नि त होइन। जस्तै एक्स लेख्दा पनि भयो, एक्स सबैलाई एक्सले रिप्लेस गर्नु पऱ्यो क्या, तर किनभने त्यो एलिमेन्ट चाहिँ ट्राभर्स गरेर हुन्छ क्या सबैतिर, सबैतिर एक्सले रिप्लेस गर्नु पऱ्यो कि त सबैतिर एनले रिप्लेस गर्नु पऱ्यो, त्यस्तो हुन्छ क्या। पार्टिकुलर एलिमेन्टलाई ट्राभर्स गरेर हुन्छ क्या। X for x in numbers भनेको सुरुमा यसले वानलाई झिक्छ अनि यो कन्डिसन लगाउँछ, त्यो कन्डिसन फुलफिल गर्यो भने लिस्टमा स्टोर गर्छ। त्यस पछाडि यसले 2 2 2 झिक्छ, 2 2 झिक्छ, 2 झिकिसकेपछि यो कन्डिसन लगाउँछ, यो कन्डिसन फुलफिल गर्यो भने राख्छ, 2लाई त फुलफिल गर्छ राख्छ। त्यसै गरी 3ले यो कन्डिसन फुलफिल गर्दैन त्यसलाई राख्दैन, 4ले कन्डिसन फुलफिल गर्छ त्यसलाई राख्छ, 5ले फुलफिल गर्दैन, 6ले फुलफिल गर्छ, 7ले फुलफिल गर्दैन, 8ले फुलफिल गर्छ, 9ले फुलफिल गर्दैन। अब यसपालि मलाई के गर्नु पऱ्यो अरे भन्दा यसबाट मलाई अड नम्बरहरू चाहियो अरे क्या। अड नम्बरहरूको लागि के हुनसक्छ त्यहाँ, यसमा अलिकति के चेन्ज गर्नुपर्छ मैले?
not equal to 0
यसमा जम्मा मैले not is equal to 0 पारेँ भने के हुन्छ,
गराइदिने, अरू 1 गराइदिने रिमाइन्डर।
यसलाई 1 बनाउँदा पनि भयो है, त्यसै गर्दा पनि भयो। जस्तै यहाँ भएको नम्बरहरूलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने चाहिँ इभन हुने हो नि त है, 0 आएन भने त अभियसली अड हुने हो। त्यस भएर मैले यसलाई प्रिन्ट गर्दाखेरि अब चाहिँ अड नम्बरहरू प्रिन्ट हुन्छ क्या त्यहाँबाट सबै। यहाँसम्म केही कन्फ्युजन छ?
सकियो होला नि त आज। कति आवर्स हो क्लास भन्नु मनिष दाइले?
आज अझै छ, अझै ह्यान्ड्स अन सेक्सन बाँकी छ, क्विज बाँकी छ।
हजुर,
ओके, अब हाम्रो बाँकी छ ह्यान्ड्स अन सेक्सन, अनि यो पछाडि क्विज हुन्छ, अनि चाहिँ प्रोजेक्टको बारेमा अलिकति डिस्कस गर्नुपर्छ, अनि चाहिँ छुट्टी।
छुट्टी चाहियो अरे मनिष दाइले।
मनिष दाइलाई अलिक टाइम, आज अलिकति टाइम लाग्छ।
हजुर, छुट्टी चाहियो अरे।
ओके, अब हाम्रो छ ह्यान्ड्स अन सेक्सन है। अब हामी त्यो अघि गरेको लिस्टहरूको इक्जाम्पल हामी एकचोटि सर र आफै आफै गर्न खोज्छौँ है। मैले गरिराखेको गर्नुपर्छ भन्ने हुँदैन, तर मैले गरेको गरेर चाहिँ चेक गरेर पनि सजिलो हुन्छ नि त, ब्याक एन्ड फोर्थ।
त्यही भएर मैले सबैलाई हटाइदिएँ। अब सुरुमा हामी लिस्टको गर्छौँ। लिस्ट मैले सुरुमा एउटा लिस्ट डिफाइन गरेँ है। मैले सुरुमा लिस्ट डिफाइन गरेँ स्टुडेन्ट भन्ने, स्टुडेन्ट भन्ने लिस्ट डिफाइन गरेँ मैले। यसमा हालेँ अरे एलिस, बब, चार्ली अनि डेभिड, यसरी हालेँ अरे। अब मैले यसको के गर्नु पऱ्यो भन्दा मैले यसको फर्स्ट इन्डेक्स भनेको फर्स्ट मैले यहाँबाट बबलाई प्रिन्ट गर्नु पऱ्यो अरे। बबलाई प्रिन्ट गर्नको लागि म लेख्छु स्टुडेन्ट, अनि यसको बबको इन्डेक्स कति हो? 1। बबको इन्डेक्स 1 हो, त्यो भएर म बबलाई प्रिन्ट गर्छु। ओके, यसलाई रन गरौँ। बब प्रिन्ट भयो, हाम्रो सुरुको टास्क सक्यो। अब हाम्रो के छ भन्दा अब हामीले इन्डेक्सिङ, अब हामीले स्लाइसिङ गरेर बब र चार्ली एकैचोटि प्रिन्ट गर्नु पऱ्यो अरे। त्यसको लागि कसरी गर्छौँ त? अब हामी प्रिन्ट
1
1 colon
1 0 1 2 3, ठिक छ है, 1 colon 3, okay ठिक छ।
1 colon 3
ल यसलाई प्रिन्ट गरौँ। अब हामी बब र चार्ली प्रिन्ट भयो। अब हामीले के गर्नु पऱ्यो अरे भन्दा अब हामीले यसको लास्टमा एउटा इभा भन्ने एउटा नाम एड गर्नु पऱ्यो अरे क्या। त्यसको लागि हामी के गर्न सक्छौँ?
एड गर्नुपर्छ, एपेन्ड
एडको लागि के थियो? एपेन्ड है, एपेन्ड गर्न सक्छौँ। स्टुडेन्ट डट एपेन्ड, लास्टमा मैले के थप्नु पऱ्यो अरे? इभा है। मैले ल प्रिन्ट गरेँ मैले केलाई? स्टुडेन्टलाई। Okay, Alice, Bob, Charlie, David, Eva यसरी आयो है। ओके, अब एपेन्ड पनि गरिसक्यो। अब के छ भन्दा अब हामीले रिमुभ गर्नु पऱ्यो अरे क्या चार्लीलाई। चार्लीलाई हामी कसरी रिमुभ गर्न सक्छौँ?
रिमुभ मेथडबाट।
माइक भन्नु
रिमुभ
हो, रिमुभ मेथडबाट गर्न सक्यौँ। स्टुडेन्ट डट रिमुभ के कसलाई रिमुभ गर्नुपर्ने? चार्लीलाई। चार्लीलाई कपी गरेँ, यहाँ ल्याएर पेस्ट हानिदिएँ मैले चार्लीलाई। ओके, अब यसलाई प्रिन्ट गरौँ है स्टुडेन्टलाई फेरि। ओके, चार्ली हट्यो, अरू सबै त्यतिकै प्रिन्ट भइगयो। अब के गर्नु पऱ्यो भन्दा अब हामीले लास्टमा मैले के गरेँ भन्दा मैले लास्टको दुइटा होइन, मलाई सेकेन्ड लास्ट एलिमेन्ट चाहियो अरे, म कसरी एक्सेस गर्न सक्छु यसलाई?
माइनस
-2।
हो, -2।
Student -2।
Student big ब्राकेटभित्र -2 डेभिड, किनभने हामीले एड गरेको छ है, त्यो माथिको हेरेर भन्नु होला, किनभने अहिले सेकेन्ड लास्टमा डेभिड छ क्या, त्यही भएर यो डेभिड एक्सेस भएको। ल मैले सबै हटाइदिएँ र मैले -2को, अब यसरी चाहिँ कन्फ्युज नहोला। अहिले सेकेन्ड लास्ट एलिमेन्ट भनेको चार्ली, अब हामीले चार्ली नै पाउँछौँ अब चाहिँ। ओके, चार्ली, अब त केही एपेन्ड सेपेन्ड भएको छैन नि त, त्यही भएर। ओके, लिस्टको यति गर्दा भयो। टपलको हामी गर्छौँ। टपल, अब टपलको चाहिँ हामी के गर्छौँ भन्दा टपलको चाहिँ हामी सिम्पली काउन्ट गर्न सक्छौँ, कतिवटा एलिमेन्ट छ, कतिवटा के छ भनेर। प्रिन्ट होइन, प्रिन्ट गर्नु के my tuple my tuple भित्र मैले डिफाइन गरेँ अरे ह्यारी, रन, 22, 55 यसरी डिफाइन गरेँ अरे मैले। अब मैले यसको माई टपलको रन भन्ने भ्यालुलाई एक्सेस गर्नु पऱ्यो अरे, कसरी गर्न सक्छु म?
My tuple index 1।
हो, इन्डेक्स 1 गऱ्यो भने त्यसरी आउन सक्छ। ओके, रन भन्ने भ्यालु एक्सेस भयो। अब मैले यसको अझै एलिमेन्टहरू एड गरेँ अरे, 22 अझै एड गरेँ, 22 अझै एड गरेँ अरे, अनि 0 एड गरेँ अरे, 0 एड गरेँ अरे, 1 एड गरेँ अरे, अनि 2 एड गरेँ अरे, अनि फल्स सेट गरेँ अरे। ओके, प्रिन्ट मैले के गरेँ अरे भन्दा मैले अब यहाँ कतिवटा 22 छ त्यो प्रिन्ट गर्न खोजेँ अरे क्या सुरुमा। My tuple dot count के गर्न खोजेँ मैले, के काउन्ट गर्नु पऱ्यो, मैले 22 काउन्ट गर्नुपर्ने, मैले 22मा लेखेँ। यसको आउटपुट कति होला?
3।
1।
3। ओके, यसको आउटपुट 3 आउनु पऱ्यो, 3 आयो है। अब मैले काउन्ट गरेँ अरे 0लाई, यसको आउटपुट कति आउनु पऱ्यो?
3।
3,
फल्स पनि 0 हो।
फल्सलाई पनि 0 नै काउन्ट गर्ने छ, त्यही भएर यसको आउटपुट आउँछ 3। ओके, अब मैले काउन्ट गर्नु पऱ्यो अरे 1लाई, यसको आउटपुट कति आउला?
2।
2।
2, ठिक छ है। र अब हामी सेटको गरौँ है, यति टपलको यति गर्दा हुन्छ। अब हामी गर्छौँ सेटको। अब सुरु हामी सेट डिफाइन गरौँ। ओके, सब्जेक्ट्स भन्ने एस क्यापिटल राख्यो भने गाह्रो पर्छ अहिले फेरि। ओके, सब्जेक्ट्स भन्ने मैले सेट डिफाइन गरेँ, यसभित्र मैले हालेँ म्याथ, अनि हालेँ मैले फिजिक्स, अनि मैले हालेँ यसभित्र नेपाली, यति मैले हालेँ अरे। ओके, अब मैले के गरेँ अरे भन्दा मैले यो सेटभित्र एउटा अर्को सब्जेक्ट एड गर्नु पऱ्यो अरे हिस्ट्री भन्ने, त्यो म कसरी गर्न सक्छु?
एड गर्ने सब्जेक्ट्स डट एड।
हो, डट एड भन्ने यहाँ एउटा एड भन्ने फङ्सन हुन्छ, एड भन्ने फङ्सन हुन्छ, त्यसभित्र हामी के गर्न सक्छौँ, हिस्ट्री भन्ने एउटा सब्जेक्ट हाल्न सक्छौँ। ओके, मैले यसलाई प्रिन्ट गरेँ। अब print subjects. Okay, Nepali, history, math, physics यसरी आइरहेको छ, ठिक छ।
किन त्यस्तो भयो त? लास्टमा किन एड भएन?
त्यो एकचोटि हेर्छु है म, पक्नु है।
हजुर।
ओके,
अनअर्डर हुन्छ भन्नुभएको थियो डिक्सनरी र सेट।
अनअर्डर्ड हुन्छ त्यो,
ए, अनि एड त तर लास्टमै भयो हुनुपर्ने हो जस्तो लाग्थ्यो।
जस्तै। ओके, म भोलि भन्छु एकचोटि ठ्याक्कै, यो चाहिँ मलाई थाहा भएन, फेरि म पनि हेर्छु अनि भन्छु।
हुन्छ।
ओके, सेटको पनि यति नै गर्दा भयो है। अब हामीसँग डिक्सनेरी छ। अब my dict भन्ने एउटा बनाएँ मैले, my dict भन्ने एउटा बनाएँ मैले डिक्सनेरी। यसभित्र मैले डिफाइन गरेँ अरे नेम, अनि मैले डिफाइन गरेँ अरे एलिस। अर्को मैले डिफाइन गरेँ अरे के भन्दा एज डिफाइन गरेँ अरे, एजभित्र मैले राखेँ अरे 19 है। अब मैले सुरुमा डिक्सनेरीलाई प्रिन्ट गर्छु म, print my dictionary, my dictionary यसरी मैले प्रिन्ट गरेँ। प्रिन्ट भइरहेको छ। अब मैले के गर्नु पऱ्यो अरे भन्दा मैले यसमा अर्को एउटा की भ्यालु पेयर एड गर्नु पऱ्यो अरे क्या। मैले यसमा अब एउटा सिटी भन्ने की भ्यालु पेयर एड गर्नु, सिटी भन्ने कीमा काठमाडौँ भन्ने भ्यालु स्टोर गर्नु पऱ्यो अरे क्या यही डिक्सनेरीभित्र। त्यो कसरी गर्न सक्छु त म?
माइडिक्ट अनि बिग ब्राकेटमा कीको नेम अनि भ्यालु एसाइन गर्ने।
त्यसै गर्दा भयो, त्यही गर्दा भयो। सिटी लेखेँ मैले, अनि यसभित्र चाहिँ जस्तै मैले काठमाडौँ लेखेँ अरे। ओके, अब मैले यसलाई प्रिन्ट गरेँ है, प्रिन्ट my dictionary. के भयो त? सिटी, अझै सिटी भन्ने कीमा अर्को काठमाडौँ भन्ने भ्यालु पनि स्टोर भयो। अब मैले अर्को के गरेँ अरे भन्दा मलाई यो डिक्सनेरीभरिको सबै के चाहियो अरे भन्दा कीहरू चाहियो अरे। त्यो कसरी गर्न सकिन्छ?
माइडिक्ट डट किज भन्ने मेथडबाट।
किज।
डट किज, डट किज, ठिक छ। एकचोटि रिभिजन पनि हुन्छ यसरी चाहिँ। अब मैले यसको सबै भ्यालु चाहियो अरे कसरी गर्न सक्छु म त्यो?
Values method.
Dot values.
Values dot values.
Dot values है। ओके, यसलाई रन गरेँ मैले। ओके, किज सबै प्रिन्ट भइरहेछ र भ्यालुजहरू पनि सबै प्रिन्ट भइरहेछ। ओके, केही क्वेसन छ भने सोद्धा भयो।
छैन, बुझेछ, क्विज खेलाउनु होला।
आज क्विज अलिक गाह्रै छ है, तर अलिक गाह्रो गाह्रो क्वेसन हालेको छु। हिजोको धेरै नै सजिलो भयो क्या।
हुन्छ, केही छैन।
इजी र मोडरेट, इजी र नर्मल क्वेसन छ आज चाहिँ।
हुन्छ।
सो हिजो कसै नोट गरिदिनु होला र sir? Aditya sir, hello.
Aditya sir हुनुहुन्न होला।
ए, जस्तै हिजो मैले भनेको थिएँ नि, जब म उतापट्टि क्विज खेलाएर आउँछु तब जसले सुरुमा भन्नुहुन्छ उहाँको नाम चाहिँ नोट गरिराख्नु है हरेक क्वेसनको लागि र। ओके, आजको पनि गर्नुहोस् त्यसरी नै, हरेक दिनको त्यसरी नै गर्दै जानु न। ओके, सो मैले सुरुमा अब के हुन्छ भन्दा हिजोको जस्तो मैले एकचोटि सुरुमा भनिदिइरहेको, म एउटा क्वेसन देखाउँछु, त्यो क्वेसन हेर्ने एकचोटि अनि एन्सर भन्ने क्या, माइक खोलेर माइक अन गरेर एन्सर भन्ने। र सुरुमा जसले एन्सर भन्नुहुन्छ उहाँको नाम चाहिँ आदित्य सरले नोट गरिरहनु भन्छ। र यो 6 दिनभरिमा जसले धेरै एन्सर भन्नुभएको हुन्छ त्यसले चाहिँ लास्टमा सर्टेन प्राइज पाउनुहुन्छ है। ओके, सो आजको फर्स्ट क्वेसन यो छ, हेर्नु एकचोटि यसको एन्सर के होला?
1, 2.
1 र 2।
2 3।
2 3 B.
B.
Okay, कसले 2 3 भन्नुभएको थियो?
मैले, Saroj Paudel.
Okay, 2 3 नै हो।
Govind Sagar.
Okay, 2 number question.
Tuple D.
Tuples.
Tuple, ठिक छ।
A.
A5।
5 A.
5।
ल, यहाँ एउटा नयाँ फङ्सन पनि आएको छ है। र लेन भन्ने फङ्सन हुन्छ, यसले चाहिँ जे होस् जुनै पनि डेटा स्ट्रक्चरभित्र भएको भ्यालुहरूको लेन्थ क्यालकुलेट गर्छ। जस्तै यहाँ कतिवटा छ, 1 2 3 4 5 छ नि, यसको एन्सर 5 हुन्छ क्या यसरी। जस्तै लेन्थ भनेर लेन्थ बुझ्यो, त्यहाँदेखि भन्दा पनि मिल्यो क्या, यो त्यस्तो कमन सेन्स लाउँदा पनि भयो यसरी त यसमा त। ल, अर्को फोर्थ नम्बर क्वेसन हेरौँ अब। ल।
Alex B.
Alex.
B Alex.
B Alex.
Alex, Alex. Okay.
Add A.
Add. A.
Add हुन्छ।
Append, append.
Okay, 6 नम्बरको।
B.
B, B नै हो।
B B.
B B B.
D.
B होला।
बी।
मैले रेन्ज भनेर त पढाएको थिइनँ, तर पनि हालिदिइरहेको छु। त्यस्तो रेन्ज चाहिँ के गर्छ भन्दा, जस्तै म एकचोटि रेन्ज चाहिँ भनिदिन्छु ल। जस्तै रेन्जले के गर्छ भन्दा त्यही
0देखि 9सम्मको लेन्थ काउन्ट गर्ने होला नि, होइन?
जस्तै रेन्ज मैले 10 भने अरे, रेन्ज 10ले चाहिँ के गर्छ भन्दा
लिस्ट जेनेरेट गर्नु।
एउटा लिस्ट बनाउँछ, त्यहाँ चाहिँ 0 to 9सम्मको एलिमेन्ट हुन्छ क्या, 0 to 9सम्मको एलिमेन्ट हुन्छ। रेन्जले चाहिँ त्यो गर्ने काम गर्छ है। रेन्ज 10 भनेको चाहिँ 0देखि 9सम्मको एलिमेन्टहरूको लिस्ट बनाउँछ क्या यसले। अब रेन्ज 20 छ भने 0 to 20सम्मको बनाउँछ, 0 to 19सम्मको बनाउँछ यसले। जस लास्टको चाहिँ इन्क्लुड हुँदैन, त्यति कुरा बुझौँ न। ओके, यो छ।
सी।
सी।
है, किनभने लिस्टमा त एपेन्ड गर्न मिल्यो नि त। टपलको 2 भनेको लिस्ट हो, अनि त्यसमा एपेन्ड गरेको चाहिँ 5 भनेपछि 3 4 5 अनि अरू जस्ताको त्यस्तै प्रिन्ट हुने भयो। Okay, last question.
D होला।
E.
C हो, सी।
ए।
सी हो, सी, सी हो। एउटा की डिक्सनरीभित्र छैन र त्यसलाई एक्सेस गर्न खोज्यो भने की इरोर आउँछ क्या, त्यो आफै ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले, आफै ट्राई गर्दा पनि भयो। एउटा डिक्सनरीभित्र त्यो की नराख्नु र त्यो कीलाई चाहिँ एक्सेस गर्न खोज्नु क्या, त्यसलाई प्रिन्ट गर्न खोज्नु। ओके, र भोलि चाहिँ हाम्रो यो क्लास हुँदैन कि, र भोलि चाहिँ हामी एउटा प्रोजेक्ट दिन्छौँ क्या। र प्रोजेक्ट चाहिँ के छ भन्दा म देखाउँछु ल। ओके, यहाँ छ डाउनलोड्समा, यहाँ छ है। सो हामीले प्रोजेक्टमा चाहिँ के गर्नुपर्ने भन्दा हामीले एउटा भ्याक्युम क्लिनरको वर्ल्ड छ क्या, दुईवटा रुम छ, दुईवटा रुममा चाहिँ एउटा भ्याक्युम क्लिनर छ, दुईवटा रुम क्लिन गर्नको लागि एउटा भ्याक्युम क्लिनर छ क्या हामीसँग। र त्यो भ्याक्युम क्लिनरले आफ्नो सराउन्डिङलाई अब्जर्भ गरेर कसरी गर्न सक्छ क्या त्यो रुमहरूलाई क्लिन, त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या तपाईँले। जियुआईमै इम्प्लिमेन्ट गर्ने हो यसरी, ए सिएलआईमै इम्प्लिमेन्ट गर्नु परेन, जियुआई परेन। जस्तै के गर्नु पऱ्यो भन्दा तपाईँहरूले जस्तै एउटा रुममा फोहोर छ कि छैन, त्यो रुममा फोहोर छ भने त्यो रुमलाई क्लिन गर, अनि त्यो रुममा फोहोर छैन भने अर्को रुममा जा, कन्डिसनहरू लाउनु पऱ्यो क्या, if else कन्डिसनहरू। अनि जस्तै अब रुम 2 छ, रुम 2मा जस्तै रुम ए छ रुम बी छ होइन, रुम ए छ रुम बी छ, रुम ए छ रुम बी छ। अब रुम बीमा फोहोर छैन भने रुम एमा जा, अनि रुम एमा पनि फोहोर छैन भने चाहिँ टर्मिनेट गर क्या, त्यसरी हो। जस्तै दुइटै रुममा फोहोर छ, भ्याक्युम क्लिनर रुम बीमा छ भनेपछि रुम बीको फोहोर सुरुमा सफा गर, अनि रुम एमा जा, अनि रुम एको फोहोर सफा गर, अनि टर्मिनेट गर प्रोग्राम। त्यति गर्ने हो क्या हामीले। र यसमा पढाइ नभएको कुराहरू पनि धेरै युज हुनसक्छ, त्यो आफ्नै रिसर्च गरेर गर्नु होला है। जस्तै यसमा लुपिङ युज हुनसक्छ, लुपिङ मैले अहिलेसम्म पढाएको छैन, लुपिङ एकचोटि आफै हेर्नु होला। जस्तै यसमा वाइल लुप युज हुनसक्छ क्या, वाइल लुप किन?
हजुर,
हजुर
आठवटा रुम छ नि त हजुर।
हजुर के अरे? हेलो,
आठवटा पिक्चर चाहिँ के एउटै रुमको हो कि के हो भनेको मैले।
यो पिडिएफ पठाइदिनु होला है वाट्सएप।
हजुर, पठाउनुहुन्छ जिमेल पठाउनुहुन्छ नि।
म पठाइदिन्छु, पठाइदिन्छु, पठाउँछु पठाउँछु। जस्तै यो चाहिँ वर्ल्ड भयो क्या एउटा, यो चाहिँ भ्याक्युम क्लिनरको वर्ल्ड भयो। यो चाहिँ मैले दुईवटा स्टेट देखाउन खोजेको, यो चाहिँ सिङ्गल स्टेट देखाउन खोजेको। यहाँ चाहिँ के छ भन्दा दुईवटा रुम छ, ए र बी भन्ने दुईवटा रुम छ, र भ्याक्युम क्लिनर चाहिँ रुम एमा छ। अब यसले सुरुमा के गर्नु पर्यो भन्दा नि, यसले सुरुमा रुम एमा फोहोर छ कि छैन त्यो हेर्नु पर्यो क्या, त्यो हो नि त सुरुको त यसको स्टेप। अनि फोहोर छ भने सफा गरेर अनि त्यो रुम बीमा जानु पर्यो है। अब रुम एमा फोहोर छैन भने डाइरेक्ट रुम बीमा जाँदा भयो, अनि रुम बीको फोहोर सफा गरेर अनि चाहिँ रुम एमा आउँदा भयो लास्टमा फेरि हेर्न, त्यसरी गर्दा भयो। र यसको के गर्ने भन्दा स्टेट ग्राफ भनेको फ्लो चार्ट बनाउँदा हुन्छ, हातले नै फ्लो चार्ट बनाएर पिडिएफमा इन्क्लुड गर्दा भयो। अनि हाम्रो गोल चाहिँ के भन्दा यसको इन्ड स्टेट चाहिँ 7देखि 8 स्टेटमा पुग्छ क्या। 7देखि 8 स्टेपमा चाहिँ यसको इन्ड स्टेप पुग्नुपर्ने हुन्छ क्या। जस्तै यहाँ पनि दुइटै रुम फोहोर हुँदा 8 स्टेपमा रुम क्लिन भएर भ्याक्युम क्लिनर यो रुम बीमा पुगिरहेको छ है। यसरी नै भन्न सक्यो। यसमा युज हुने कुराहरू के के हुन्छ भने नि, यसमा कन्डिसनलहरू युज हुनसक्छ, कन्डिसनल युज हुन्छ, if एल्सहरू, कन्डिसनल युज हुनसक्छ, लुपिङ, स्पेसली वाइल लुप। र यो यसको कन्डिसन के हो भन्दा नि, अब एआई त अहिले सबैले युज गरिरहनु भएको छ नि त होइन, र एआई युज गरेको थाहा पनि पाइन्छ, म पनि हेरिसक्दा भनिदिन्छु त्यो एआईले गरेको कि ह्युमनले गरेको भनेर। त्यही भएर एआई सकेसम्म युज नगर्न खोज्ने। त्यो जे होस् त्यो डकुमेन्टहरू सबै लेख्नको लागि त डकुमेन्टहरू लेख्नको लागि त त्यो थ्योरीहरू लेख्नको लागि त युज गर्दा भयो, तर कोडै लेख्नको लागि चाहिँ एआई युज नगर्ने। आफूलाई नआएको कुरा खोज्नको लागि चाहिँ भयो, तर नआएको कुरा नआइकन त्यसको कोड लेख्न लाउने चाहिँ होइन एआईलाई। भनेपछि लुपिङ, स्पेसल्ली वाइल लुप मात्र सिक्दा भयो अहिलेको लागि, किनभने एक दिन ग्याप छ, यो पछाडि लुपिङै पढायो भने हजुरले वाइल लुप मजाले पढेर आउनुभयो भने पनि धेरै सजिलो हुन्छ क्या डे थ्रीको लागि। कन्डिसनल छ, कन्डिसनल एकचोटि आफै पढ्दा भयो, एकचोटि रिभाइज पनि गर्दा भयो थाहा छ भने। त्यस पछाडि लुपिङ छ, लुपिङ युज हुनसक्छ। अनि त्यसै त्यो इनपुट आउटपुट फङ्सन त युज भइगयो, input output functions, IO functions, input output functions use हुने भयो। अनि एउटा अलिक राम्रो कुरा के युज गर्न सकिन्छ भन्दा, जस्तै भ्याक्युम क्लिनर रुम एदेखि रुम बीमा गइरहेको छ अरे क्या, भ्याक्युम क्लिनर रुम एदेखि, जस्तै ई लेखेँ मैले, भ्याक्युम क्लिनर चाहिँ रुम एदेखि रुम बीमा गइरहेछ अरे होइन, रुम एदेखि रुम बीमा गइरहेछ अरे। त्यति बेला तपाईँले रुम एदेखि रुम बीमा गएको प्रिन्ट गरेर अलिकति ग्याप दिएर अनि चाहिँ भ्याक्युम क्लिनर रुम बीमा पुग्यो है भन्न सक्यो नि त है, त्यसरी भन्न सक्यो यसरी। अब जस्तै त्यो म सिकाउँछु है कसरी गर्ने भनेर। एउटा टाइम भन्ने प्याकेज हुन्छ क्या, प्याकेज पाइथनमा, इम्पोर्ट टाइम, टाइम भन्ने प्याकेज हुन्छ पाइथनमा। जस्तै मैले प्रिन्ट गरेँ है, प्रिन्ट गरेँ हेलो। अब मैले अर्को प्रिन्ट गर्नु छ अरे वर्ल्ड, प्रिन्ट वर्ल्ड। अब मैले हेलो र वर्ल्ड प्रिन्ट गर्नेको बिचमा 3 सेकेन्डको ग्याप चाहियो अरे क्या। त्यसको लागि के गरौँ भन्दा टाइम डट स्लिप यसको भित्र 3 पास गर्दा भयो क्या। अब यसले आउटपुट के देला त, सुरुमा हेलो प्रिन्ट गर्छ, 3 सेकेन्ड वेट गर्छ अनि वर्ल्ड प्रिन्ट गर्छ।
3 सेकेन्ड।
हजुरले भनेको ठिक हो है, हेलो प्रिन्ट गर्छ सुरुमा अनि 3 सेकेन्ड वेट गर्छ अनि वर्ल्ड प्रिन्ट गर्छ क्या। जसरी यसले रन गरौँ है, हेलो प्रिन्ट गरौँ, अब 3 सेकेन्ड वेट गर्छ, अब वर्ल्ड प्रिन्ट गरौँ यसरी। जस्तै अब मैले भन्न खोजेको के भन्दा भ्याक्युम क्लिनर रुम एमा छ अरे, जस्तै मैले भने अरे भ्याक्युम क्लिनर रुम एमा छ अरे अहिले कन्डिसन, अब रुम एको फोहोर सफा गरिसक्यो अरे, अब रुम चाहिँ बीमा जानु पऱ्यो अरे क्या, त्यसको के गर्नु मिल्यो त? अब मुभिङ टु रुम बी भनौँ है। ओके, ह्यान्ड रेज गर्नुभयो कसैले?
त्यहाँ क्वेसन लेखेको छ नि एउटाले।
ए होइन, जस्तै सिम्पल रिफ्लेक्सिभ भन्नु भएन, त्यसले चाहिँ प्रेजेन्ट कन्डिसन मात्रै एनालाइज गर्ने क्या। जस्तै प्रिभियस कन्डिसन त एनालाइज गर्नु परेन नि त होइन। जस्तै रुम एमा फोहोर छ कि छैन चेक गरौँ, अनि रुम बीमा गयो, उसलाई रुम बीमा केही छ त थाहा छैन नि त होइन। अब ऊ रुम एबाट रुम बीमा गइसक्यो, उसलाई रुम एमा के हुन्छ त्यो पनि थाहा हुनु परेन क्या। अब उसले फेरि गएर चेक गर्दा पनि त उसले आफ्नो प्रेजेन्टलाई मात्र, त्यो भ्याक्युम क्लिनरले आफ्नो प्रेजेन्टमा जे छ त्यही मात्र हेर्ने हो क्या, अरू केही हेर्नु पास्टको केही हेर्नै पर्दैन त्यसले, बुझ्नुभयो? फोहोर छ छैन त्यो चेक गर्ने अनि रुममा मुभ गर्ने अनि फोहोर सफा गर्ने, त्यति हो क्या। त्यति कन्सिडर गर्दा भयो अहिलेको लागि। यहाँ थियौँ है। Okay, moving to room B भने होइन मैले, मुभिङ टु रुम बी भने अब यता मैले के लेखेँ अरे मैले एराइभ्ड एट रुम बी। अब यसरी चाहिँ के भन्दा मुभिङ टु रुम बी भन्दाखेरि अलिकति हिँडे जस्तो देखियो नि त होइन। यसरी अब 3 सेकेन्ड स्लिप गरेपछि त अलिकति हिँडे जस्तो देखियो, अनि रुम बीमा पुगेपछि चाहिँ म रुम बीमा पुगेँ भने जस्तो क्या। जस्तै रन गरेँ मैले, मुभिङ टु रुम बी भनेर अब एकछिन हिँडे जस्तो क्या, टाइम एज्युम गरेको, अब एराइभ्ड एट रुम बी भनेको त्यसरी। अब क्लिनिङ रुम बी भन्दा पनि त्यसरी नै टाइम गर्दा भयो। अब अझ क्लिनिङ रुम बी भनौँ, जस्तै अब यहाँ क्लिनिङ रुम बी लेखेँ अरे मैले, क्लिनिङ रुम बी भन्यो अरे। अब रुम बी is clean भन्यो अरे मैले यसरी। यसमा पनि अब यो रन गर्दा क्लिनिङ रुम बी अनि रुम बी is clean भन्दाखेरि त्यसको बिचमा अलिकति ग्याप भयो क्या, त्यसरी क्लिनिङ रुम बी भन्दैछ, 3 सेकेन्ड पर्खिन्छ, अब रुम बी is clean भन्छ क्या यसरी। ओके, अहिलेको लागि यति भने मैले एकछिन है। म अब के गर्छु भन्दा मैले एकछिन अब स्क्रिन सेयर अफ गरेँ है, यसको आउटपुट चाहिँ देखाउँछु। यसको आउटपुट कस्तो मैले चाहिँ कस्तो एक्सपेक्ट गरेको छु म त देखाउँछु एकचोटि तपाईँहरूलाई, जस्तो कोड चाहिँ नदेखिने गरी गरेर। ओके, मैले एकछिन स्क्रिन सेयर अफ गरेँ।
मैले फेरि प्रेजेन्ट गरेँ है। ओके, मैले के एजुम गरेको थिएँ भन्दा मेरो भ्याक्युम क्लिनर चाहिँ रुम बीबाट स्टार्ट हुन्छ भन्ने एजुम गरेको थिएँ क्या मैले। सुरुमा भ्याक्युम क्लिनर रुम बीमा थियो अरे। अब उसले रुम बीमा खोज्दा उसले त्यो भ्याक्युम क्लिनरले डट फाइन्ड गर्यो अरे क्या रुम बीमा। त्यस पछाडि भ्याक्युम क्लिनरले रुम बीलाई क्लिन गर्न थाल्यो। अब रुम बीलाई क्लिन गरिसकेपछि त रुम बीमा त फोहोर छैन नि त होइन। त्यस पछाडि ऊ मुभ गर्छ रुम एमा, रुम एमा मुभ गर्छ। रुम एमा मुभ गरिसकेपछि vacuum cleaner is in room A भने मैले। त्यस पछाडि अब यसले रुम एमा डट खोज्छ क्या, रुम एमा डट खोजिसकेपछि dot found in room A। अब रुम एमा डट भेट्यो भने चाहिँ dot found in room A भन्ने। अब cleaning dot in room A भनौँ, डट रुम एलाई रुम एको डट क्लिन गर्न थाल्यो। अब मुभिङ टु रुम बी भनौँ। अब यसले प्रेजेन्ट कन्डिसन मात्रै एनालाइज गर्छ नि त है। अब उसले बी क्लिन गरिसक्यो भने मलाई थाहा छैन क्या, उसले बी पहिले नै क्लिन गरिसक्यो भने मलाई थाहा छैन भनेपछि ऊ रुम बीमा गयो, अब उसले डट फाइन्ड गरेन, त्यही भएर अब यो चाहिँ यहीँ टर्मिनेट गर्दा भयो। यो त फेरि इन्फाइनाइट भइराख्न सक्यो नि त फेरि। जस्तै अब यो चाहिँ हामीले आफै टर्मिनेट गर्ने हो क्या यहाँ आएपछि चाहिँ, किनभने यसले प्रेजेन्ट मात्रै एनालाइज गर्ने हो। अब उसले बिर्सिसकेको हुन्छ क्या, जस्तै ऊ रुम एबाट आयो, उसले डट क्लिन गरिसक्यो रुम एको पनि, तर उसले रुम एमा क्लिन गरिसक्यो भनेर थाहा छैन नि त होइन। जे होस् दुइटै क्लिन भइसकेपछि चाहिँ हामी आफै चेक गरेर टर्मिनेट गरिदिने हो क्या लुपलाई। त्यति कुरा बुझ्दा अब केही क्वेसन छ भने सोधौँ एसाइनमेन्टको बारेमा।
पठाइदिइहाल्नु है एसाइनमेन्ट चाहिँ।
हुन्छ, म वाट्सएप ग्रुपमा हालिदिन्छु अनि सरहरूले तपाईँलाई पठाइदिनुहुन्छ।
त्यो वाट्सएपको लिङ्क चाहिँ कहाँ छ? त्यो जिमेलबाट?
असाइनमेन्ट चाहिँ सबैलाई हामीले लिङ्क के अरे जिमेलमै पठाइदिन्छौँ, अनि यो कम्युनिटीमा पनि पठाइदिन्छौँ।
हजुर, जिमेल। हुन्छ।
ओके, सो त्यहाँ एसाइनमेन्टको अगाडिपट्टि एउटा कभर पेज पनि हुनुपर्छ कि, अन्त कभर पेज चाहिँ कसरी बनाउने भन्दा
क्यानभा।
जस्तै कभर पेज जसरी पनि बनाउनु हुन्छ, आफ्नो मर्जी जस्तो पनि बनाउँदा हुन्छ, र सकेसम्म राम्रो बनाउन खोज्ने, किनभने एक दिनभरि ग्याप छ। अनि कोड पनि धेरै जस्तो कोड जस्तै एआईले जेनेरेट गरेको थाहा पाइन्छ है। जस्तै भोलि सबमिट गरेको, भोलि बेलुकासम्म सबमिट गरेको एसाइनमेन्टको कोड कसैले एआईले बनाएको जस्तो लाग्यो भने म पर्सिको दिनमा आफै पनि सोध्न सक्छु क्या, यो कोड तपाईँ एक्सप्लेन गर्नु त भन्न पनि सक्छु क्या म तपाईँहरूलाई। त्यति बेला चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ क्या। जस्तै मलाई कोही माथि चाहिँ विश्वास भएन अरे, यसले चाहिँ उहाँले चाहिँ लेख्नुभयो होला है एआईले जस्तो लाग्यो भने म तपाईँलाई सोध्न पनि सक्छु क्या त्यति बेला।
हुन्छ।
ओके, सो त्यो एसाइनमेन्टको बारेमा केही कुरा छ भने सोद्धा भयो। एसाइनमेन्ट चाहिँ हो है। यो स्टेट ग्राफ भनेर चाहिँ स्टेट ग्राफ परेन, यसको साटो फ्लो चार्ट बनाइदिँदा भयो, हातले नै बनाइदिँदा भयो। त्यो फ्लो चार्ट बनाउनेहरू वेबसाइट पनि छ, त्यसमा तपाईँहरूले आफ्नो लेखेको कोड सबमिट गरेर अथवा एल्गोरिदम सबमिट गरेर त्यसले आफै आफै फ्लो चार्ट पनि बनाइन्छ क्या। नभए हातले बनाएर त्यो हातले बनाएकोलाई फोटो खिचेर त्यो पिडिएफमा हालिदिँदा पनि भयो, फरकै परेन।
सबमिट चाहिँ केमा गर्ने हो नि त?
त्यही लिङ्क हुन्छ नि।
त्यो चाहिँ हामी त्यो कम्युनिटीमा भनिदिन्छौँ।
सबमिट चाहिँ त्यो ड्राइभको लिङ्क पठाइदिँदा पनि हुन्छ, अथवा के पो ती वाट्सएपमा सबैले एड गरेर वाट्सएपमै पठाउँदा पनि हुन्छ।
मलाई वाट्सएपमा एड हान्नु हुन्छ कम्युनिटीमा।
ड्राइभको लिङ्क दिनु न त, छुट्टा छुट्टै फोल्डर बनाएर अनि इमेल छँदैछ, इमेल एक्सेस गरेर।
अँ, त्यही सजिलो हुन्छ। जस्तै के भयो अनि त्यो
हामीले के कोड लेखेर अनि प्रिन्ट गरेर त्यही हजुरलाई पठाउने हो, फ्लो चार्टहरू सबै एउटै पिडिएफमा बनाएर?
अँ, त्यो फ्लो चार्टहरू सबै एउटै पिडिएफ हुनु पऱ्यो। त्यसरी नै जस्तै कभर पेज हाल्यो, अनि त्यस पछाडि के पो अलिकति त्यो के पो त्यो प्रब्लमको बारेमा अलिकति लेख्दा भयो, यो प्रब्लममा कसरी इम्प्लिमेन्ट गर्नुभएको छ त एल्गोरिदमहरू, त्यसको बारेमा अलिकति लेख्दा भयो, नलेख्दा पनि भयो। जे होस् के चाहिँ हुनु पऱ्यो भन्दा एल्गोरिदम हुनु पऱ्यो, फ्लो चार्ट हुनु पऱ्यो, अनि कोड हुनु पऱ्यो, त्यति चाहिँ हुनु पऱ्यो क्या। अनि कभर पेज चाहिँ हुनै पऱ्यो, त्यति चाहिँ हुनै पऱ्यो। इन्ट्रोडक्सनहरू लेख्दा पनि भयो, नलेख्दा पनि भयो, तर लेखेको चाहिँ राम्रो, एक दिनभरि ग्याप छ। अनि यहाँ वाट्सएप ग्रुपको चाहिँ यहाँ लिङ्क आएको छ है मुनिपट्टि, त्यो सबैले जोइन गर्नु होला है। ओके।
सो त्यो असाइनमेन्टकोहरूको चाहिँ सबै इन्फोहरू चाहिँ यही कम्युनिटी ग्रुपमै आउँछ होइन?
हुन्छ।
अँ, हुन्छ हुन्छ।
सकिहाल्यो।
आजको लागि चाहिँ अब आजको सेसन चाहिँ अलि लामो भए पनि एकदम इन्फर्मेटिभ भयो।
So good job for being with us till the end. अनि good night and see you all the day after tomorrow. भोलि चाहिँ क्लास हुँदैन, थाहा भइहाल्यो, त्यही भएर इन्जोय गर्नु। Until then, keep coding. Bye bye, good night everyone.
अनि केही कुरा छ भने सोद्धा पनि भयो एसाइनमेन्टको बारेमा। अहिले अझै केही कन्फ्युजन छ भने?
अनि त्यो फ्लोचार्ट चाहिँ कस्तो तरिकाले बनाउने भनेको मतलब?
ए यहाँ हेर्नु ल, जस्तै मैले यहाँ देख्दै हुनुहुन्छ?
हजुर, देखेको छु।
जस्तै मैले कुनै पनि यहाँ च्याट जिपिटीलाई एउटा एल्गोरिदम मलाई लेख्दै भन्यो अरे होइन, write an algorithm for bubble sort लेखेँ अरे होइन मैले।
यस।
यो अब जस्तै यहाँ एल्गोरिदम दिएको छ होइन, यो एल्गोरिदमलाई मैले कपी गरेँ। अब तपाईँहरूले कोड लेखिसक्नु भएको छ, आफै कोड लेख्नुहुन्छ होइन, त्यति बेला चाहिँ तपाईँले यो वेबसाइटमा जाने, अब एआई फ्लोचार्ट जेनेरेटर हुन्छ क्या, फ्लोचार्ट मेकर हुन्छ, यहाँ जाँदा भयो। म चाहिँ जस्तै यहाँ जाँदा भयो, अनि यहाँ साइन इन गर भन्छ, यताउता गर भन्छ, साइन इन गरिदिने, अनि फ्लोचार्ट बनाउन दिन्छ क्या। अनि यहाँ मैले मेन युज गर्ने भनेको चाहिँ यो हो क्या, नोट जिपिटी भन्ने, यहाँबाट चाहिँ धेरै सजिलो हुन्छ।
साइन इन गर्नु पर्दैन त्यसमा?
यसमा चाहिँ पर्दैन।
हजुर।
ए पर्छ, यसमा पनि साइन इन गर भन्छ, तर सजिलो छ, सजिलो छ।
ए हजुर।
मैले साइन इन गरिसकेको रहेछु, साइन इन गर भन्छ, तर यो चाहिँ धेरै सजिलो छ क्या। उता चाहिँ के के गर्नु पर्ने हुन्छ, जस्तै यहाँ मैले हाल्दै यसरी जेनेरेट गर भन्ने, यतापट्टि जेनेरेट भएर आउँछ क्या त।
हजुर। हजुर। ए।
अनि यसलाई डाउनलोड गर्दा भयो यसरी। आर्य ए अर्कै आयो त, अर्कै आयो त यहाँ त एकछिन है।
त्यसमा फेरि आफै हान्ने मिल्दैन होइन?
यो चाहिँ हो, यसरी यसलाई डाउनलोड गर्न मिल्यो क्या। तर यहाँ हाल्ने कोड चाहिँ आफै, यहाँ हाल्ने कोड चाहिँ आफै हाल्नु होला। यहाँ चाहिँ कोड हाल्यो भने पनि दिन्छ क्या, यहाँ चाहिँ एल्गोरिदम हालेको छ, कोड हाल्नु भने पनि दिन्छ क्या।
हजुर।
कोड आफू लेख्ने, त्यस पछाडि कोड यहाँ पेस्ट गर्ने, आफूले लेखेको कोड, अनि यहाँ जेनेरेट गर्ने, यहाँ जेनेरेट भएर यहाँ आइदिन्छ क्या। र एकदम एकुरेट हुन्छ यहाँको चाहिँ, त्यो भरपर्दो हुन्छ यो चाहिँ एकदम। ओके, आजको लागि यति नै गरौँ है।
हुन्छ दाइ, ल thank you.
हुन्छ, गुड नाइट एभ्रीबडी, सबैलाई जोइन गरेकोमा धेरै धेरै धन्यवाद।
हस्।
र आजको लागि यति नै।
हजुर।
ल म पनि लागेँ अब।
Thank you दाइहरूलाई पनि।
Good night everyone.